मलाई स्याम्पलले, मलाई मान्छेले जुन म स्याम्पल बनाएर लिएर जान्थेँ, स्याम्पलले मुखमा मलाई कैयौँचोटि हानेको छन् के। म दसौँ वर्ष उता कपडामा म गइसकेको मान्छे, म सामान बनाएर दाइ यो हेर्नु न यति राम्रो सामान नेपालमा बनाएको छ भने ए बिहान बिहानै भनेर मलाई झटाएर हान्ने मान्छेहरू अहिले पनि मेरो दिमागमा ताजा छ के। 18 वर्ष उमेरदेखिको 30 वर्षसम्मको उमेरमा जुन 12 वर्ष मैले सम्भवतः बाहिरको घाम कहिले पनि देखिनँ होला के। मलाई दिउँसो उज्यालो कस्तो हुन्थ्यो मलाई थाहा थिएन के। अब कुन कुन राम्रा रेस्टुरेन्टहरू खाने ठाउँ कहाँ छन्, यो क्लब कहाँ छ, मलाई कहिले पनि थाहा भएन के। मलाई र ओपेरा हाउस बाबाआमालाई पनि कसरी घुमाइदिन्छ टक्क हुन्छ नि, विदेशी लुगा लगाइदिन खोज्दा कन्सेप्ट आउँछ, तर जे गरे पनि हाम्रो आमा त नेपाली नै हो नि, नेपालीपन झल्किन्छ नि त, सिन्दुर लगाउँछिन् होइन। यहाँ सर्ट प्यान्ट लगाइदियो भने चाहिँ आमाले पोते बाहिरबाट टक्क लगाइदियो भने फोटो हामी हेर्छौँ नि त होइन। उसले त्यो चाहिँ 25 लाखको ब्याज तिरेको हो क्या, त्यो उसले नेपालमा त्यो पैसा पठाएको छैन कि। बाआमाको दुखेसो आफ्नै ठाउँमा छ। म 2007 मा अस्ट्रेलिया गएको थिएँ, 25 लाख रुपियाँ लिएर बाउको पैसा पनि तिरेँ। नेपालमा मैले चाहिँ नि 500 जनालाई मैले जस्तो रोजगारी दिएको छु। म अस्ट्रेलिया गएर फर्केर आएँ, मैले काम गरेँ भनेको एउटा पात्र खोजेर यहाँ इन्टरभ्यू ल्याउनुहोस् न, म उसँग कुरा गर्छु नि त सँगै बसेर। हामीले रेमिटेन्स भित्राएनौँ हामीले देशमा भन्छन् कि रेमिटेन्स भनेको देशको लागि विष हो के। सित्तैमा के, म सित्तैमा 90 जनालाई अहिले पनि सिकाइदिइरहेको छु। हरेक समय म मेरो आफ्नो तर्फबाट पनि मेरोमा चाहिँ सित्तैमा सिक्न आउनुहोस् भनेर पोस्टर टाँसेर त्यो पनि सिकाइदिन्छु के। जुन विदेशबाट, जुन चाइना इन्डियाबाट जहाँ जहाँबाट सामान ल्याउने व्यापारीहरू हुन्छ नि, उनीहरूले नै त्यसको लागि चाहिँ त्यो भ्रम फैलाइदिएको छन् क्या, नेपाली सामान राम्रो हुँदैन, बलियो हुँदैन भनेर भ्रम फैलाइदिएको छन्।
पैसा चाहिँ के रहेछ यो, सबैलाई पैसाको टेन्सन हुन्छ, पैसाले चाहियो पैसा चाहियो भन्छ होइन। हामी तपाईँ हाम्रो उमेरको मान्छे चाहिँ, तपाईँ भर्खर 34 वर्ष हुनुभयो, यो बेलामा रिलेसनसिप प्रब्लम हुन्छ, फ्यामिलीको जिम्मेवारीको प्रब्लम भइरहेको हुन्छ, को कसो के के भइरहेको हुन्छ नि, पैसा नभएर यस्तो तनाव भइरहेको हुन्छ कि।
पैसा चाहिँ खासमा मान्छेलाई अल्मलाउने बाटो कि एउटा भ्रम हो कि पैसा भनेको चाहिँ। हुन त अब म पनि गाउँबाट आउँदाखेरि अलिकति दुई चार पैसै कमाउँ के गरौँ भनेर लाग्यो। काम गरेको पनि 17-18 वर्ष भइसकेछ मैले काम गर्न थालेको भने। अनि खास पैसा भनेको चाहिँ भ्रम हो के, मान्छेलाई व्यस्त बनाउने एउटा तरिका हो कि। खास पैसा नहुँदो हो भनेदेखि चाहिँ मान्छे झारपात खान्थे होलान्, जङ्गलतिरै बस्थे होलान् होइन, अनि काउली दिएर आलु सार्थे होला, अथवा आलु दिएर मकै सार्थे होलान्, मकै दिएर धान सार्थे होलान् होइन। अनि के अरे यो सास फेर्ने जीव त मान्छे मात्रै होइन नि त यो संसारमा, त्यो त एकदम अरबौँले चाहिँ सास फेर्छन् नि त। तर पैसो चाहिँ चाहियो चाहिँ मान्छेलाई मात्रै के, तर बाँच्न त अरू जीव पनि बाँचिरहेछन् नि त।
क्रिएचरहरू कति छ।
मान्छेको भन्दा चाहिँ एकदम लामो आयु गरेको हात्ती पनि 200-300 वर्ष अथवा 250 वर्ष त्यसको चाहिँ आयु छ नि, त्यो पनि बाँचिरहेछ क्या। त्यो चाहिँ के भइदियो भने यो मान्छेमा जुन जीवबाट मान्छेमा विकास भइसकेपछि यो एउटा व्यस्त बनाउने एउटा तरिका हो। खास पैसा भन्ने चिज केही पनि होइन क्या। अब तपाईँसँग त्यही त, अब यो कसले बनाए चाहिँ अब त्यो ऊ थाहा भएन।
त्यही त, यो कसले बनायो पैसा नि त?
हाम्रो पाला चाहिँ नेपालमा चाहिँ मानदेवले बनाएको अरे नि त, मानदेव, राजा मानदेवले बनाएको अरे नि त हाम्रो पालामा, हामीले पढेको थियो नि त होइन, पढेको नि त।
मानदेवले, राजा मानदेवले बनाउनु भएको। जनरल नलेज पनि छ तपाईँले नि। यो तर त्यही त है, यो खासमा तपाईँले भनेको यो संसारमा अनगिन्ती क्रिएचरहरू छन्, उनीहरूलाई चाहिँ नभए पनि हुने, हात्ती 200 वर्षसम्म बाँच्छ, उनीहरूलाई पनि पैसा नभए पनि बाँचिरहेछ, चलिरहेछ, जिन्दगी चलिरहेछ।
हो बाँच्छ, हो
यो मान्छेलाई पैसा चाहिएको छ।
तपाईँको फेरि कस्तो भने मान्छे अलिकति हुन्छ नि, अलिकति रोयल लाइफ अलि बढ्दै गइसकेपछि अलि आरामदायी जिन्दगी बिताउनतिर गए होइन। अनि मान्छेलाई अलमल तरिका धेरै छ क्या। अर्को कुरा चाहिँ पैसा भनेको सुन्नु न, के पैसा भनेको तपाईँसँग चाङ लाएर सुतेर एउटा कोठाभित्र राख्ने चिज होइन नि। तपाईँसँग चाहिँ सपोज मसँग चाहिँ अहिले 10 लाख रुपियाँ पैसा छ अरे, कहाँ छ त पैसा खोइ? मैले त कहाँ लगेर राखेको छु, कुन चाहिँ ब्याङ्कमा छ अरे, छ रे हो के, एउटा रे मात्रै भनिदिइरहेछन् के। पैसा त मान्छेसँग त मिनेट पनि बस्दैन नि, त्यो त गइहाल्छ के, पैसा गइहाल्छ।
यो त त्यसपछि हाउगुजीको पैसा, हाउगुजी
हाउगुजीको पैसा हो क्या, यो गइहाल्छ के पैसा हो कि भन्नु न, गएको छ कि छैन पैसा भन्नु त। तपाईँसँग आएको पैसा तपाईँसँग बस्छ त बस्दैन नि, छैन क्या, बस्दैन क्या।
त्यो बस्दै बस्दैन।
त्यसले गर्दा चाहिँ पैसा भनेको यो अलिक ठुल्ठुला व्यापारीहरूले अथवा कसले भन्थे नम्बर अफ काउन्ट भन्थे होइन, त्यो गिन्ती गर्ने नम्बर मात्रै मसँग यति पैसा छ भन्ने मात्रै हो होइन। अर्को चाहिँ कस्तो भने यो इन्डाइरेक्टली पैसा मान्छेमा चाहिँ पैसाको वार छ कि तपाईँसँग भएको पैसा मैले तान्ने, मसँग भएको उहाँले तान्ने, उहाँसँग भएको उसले तान्ने, उताको यता ल्याउने, उताको उता ठेल्ने, मसँग यति पैसा छ अरे भनेर बस्यो, मक्ख पऱ्यो, छन चाहिँ केही पनि छैन क्या खासमा भन्दाखेरि।
यो मैले पैसाको कुरा किन गरेको भनेदेखि तपाईँ एउटा सफल उद्यमी हुनुहुन्छ, व्यवसायीबाट उद्यमी होइन।
हो हजुर हजुर,
अहिले चाहिँ कृष्णराज तिमल्सिना सर हुनुहुन्छ हाम्रो आजको पाहुना। उहाँ चाहिँ थ्रेड गार्मेन्ट भनेर चाहिँ इमाडोलमा उहाँको एउटा गार्मेन्ट फ्याक्ट्री छ, जहाँबाट चाहिँ वर्षेनी चाहिँ लाखौँ पिसमा चाहिँ लुगाहरू बन्ने गर्छ स्वदेशी विभिन्न ब्रान्डहरूमा। अनि उहाँले चाहिँ 300-400 म्याक्सिमम्, अब सिजनको बेलामा 500 भन्दा बढी मान्छे चाहिँ उहाँकोमा एकैचोटि जब गर्नुहुन्छ, काम गर्नुहुन्छ। अत्याधुनिक प्रविधिबाट चाहिँ नेपालमा चाहिँ स्वदेशी उत्पादनहरू चाहिँ गरिरहनु भएको छ। एउटा 34 वर्षको उमेरमा यति ठुलो जिम्मेवारी लिएर आउनुभएको छ। उहाँ आफै चाहिँ रामेछापबाट आउनुभएको, अनि कसैकोमा काम गर्नुहुन्थ्यो, अनि त्यहाँबाट यो कामबाट चाहिँ आफूलाई चाहिँ त्यो काम मेरो आफ्नै काम हो भनेर काम गरेर पछि उहाँले आफ्नो एउटा पसल खोल्नुभयो। अनि पसललाई आउटलेटहरू विस्तार गर्दै जानुभयो। अनि उहो यो चाहिँ साहुकोबाट किनेर हुँदैन रहेछ, आफै चाहिँ डाइरेक्ट मालिकसँग कुराकानी गर्छ भनेर मालिकसँग किन्न जानुभयो।
ल्याउनु पऱ्यो।
त्यसरी चाहिँ गार्मेन्ट देख्नुभयो होइन, उत्पादन भइरहेको देख्यो, ओहो यो उत्पादन गर्दा त यहाँ यति पर्दो रहेछ, मैले किनेर ल्याउँदा यति पर्छ, यो यति महँगो किन, म एउटा चाहिँ फ्याक्ट्री खोल्छु भनेर एउटा सपना देख्नुभयो। त्यो सपना चाहिँ उहाँले साकार पार्नु भएको छ। त्यसकारण चाहिँ 34 वर्षको उमेरमा केटो मान्छेले चाहिँ यति धेरै प्रगति गरिरहनु भएको छ। अनि यो पैसो भन्ने चिज चाहिँ के रहेछ त भनेर उहाँलाई नै सोधेको हो। यसको त खास कुरो चाहिँ होइन, पैसोले खुसी दिन्छ,
पैसोले चाहिँ कस्तो छ भने खुसी, अब कस्तो खुसी भन्ने चिज तपाईँलाई होइन, पैसाले सुत्न पनि दिँदैन।
सुत्न पनि दिँदैन होला नि त पैसाले त।
अनि खुसी चाहिँ कस्तो खुसी भन्ने हुन्छ क्या, जस्तै तपाईँ चाहिँ कस्तो हुन्छ भने जस्तै साथीभाइसँग एकदमै घुम्नलाई जाम, एकदम रमाइलो गरौँ होइन, अथवा चाहिँ अलिक महँगो गाडी चढौँ होइन, खुसी हुने तरिका चाहिँ के हो त, कसरी खुसी हुने भन्ने कुरामा भर पर्छ कि पैसाले किन्न मिल्ने खुसी र किन्न नमिल्ने खुसी धेरै प्रकारको छन् कि तपाईँको चाहिँ। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मसँग एकदम अथाह पैसा छ, म बिरामी भएँ होइन, पैसा तिरेर पनि मलाई निको नहुने रोग लाग्यो, अब खुसी त किन्न मिलेन नि त, पैसाले त मिलेन नि होइन। मेरो आफ्नो सर्कलका मेरो आफन्त अथवा मेरो परिवारका कोही बिरामी भए पैसाले उपचार गर्न मिल्ने रोग भएन, त्यो बेलामा त खुसी किन्न मिलेन नि त, त्यो त मलाई त त्यो पैसाले त कामै गरेन नि। एउटा खुसी तपाईँको किन्न मिलेन त्यो हिसाबमा जाँदाखेरि। अर्को खुसी भनेको साथीभाइसँग तपाईँ घुमफिर गर्न जानुहोस्, ए रमाइलो जानुहोस्, टुर जानुहोस्, पैसा चाहिन्छ क्या, खुसी त्यहाँ मिल्यो। कस्तो हुन्छ भने खुसीभित्र एकदम मनको खुसी पैसाले किन्न मिल्दैन, बाहिरी देखावटी खुसी चाहिँ पैसाले एकदम प्रशस्त किन्न मिल्छ क्या, खुसी चाहिँ किन्न मिल्छ। जुन मैले अब यो काम गरेको जुन यो 17-18 वर्षको पिरियडमा चाहिँ पैसाको लागि धेरै उतार चढावहरू मेरो जिन्दगीमा आयो कि। मैले अघि भने नि पैसा भनेको भ्रम हो भनेर भने नि, म काम गर्छु कि मैले एउटा च्यानल मिलाएको छु, अनि खासै मैले पैसा देख्दिनँ पनि कि मैले हुन्छ नि, मैले अब भन्दाखेरि चाहिँ यत्रो साहु यत्रो फ्याक्ट्री गऱ्यो, यत्रो काम गर्यो, यत्रो काम गऱ्यो भन्छ, यसले भन्छ होइन। खासै पैसाको चाहिँ सेट मिला हुन्छ कि मैले सामान बनाउँछु, बिक्री गर्छु, काम गर्ने मान्छेलाई दिन्छु, मेटेरियलको पैसा तिर्छु, त्यो रोटेट भइरहेको हुन्छ, एउटा सिस्टममा चलाइदिएको छु, बस गयो। त्यो चाहिँ तपाईँको चाहिँ त्यसै गरी चल्छ। त्यसले गर्दाखेरि एकदम फ्याक्ट कुरो भन्दाखेरि पैसाले चाहिँ खुसी चाहिँ किन्न मिल्दैन, त्यो चाहिँ तपाईँको चाहिँ पैसाले खुसी किन्न मिल्दैन कि।
किन्ने हो
तपाईँ र मेरो जुन हामी दुईजना सपोज एकदम बच्चादेखि मिल्ने साथी भयौँ होइन, तपाईँको र मेरो भेटै भएन कि, तपाईँले 5 लाख रुपियाँ पैसा दिनुभयो नि त्यो खुसी हुँदैन क्या, तपाईँ मसँगै भेटे जस्तो।
भने पैसा केही होइन।
पैसा केही पनि होइन क्या, त्यसले चाहिँ पैसा केही होइन क्या त्यो।
यो मान्छेले भन्छ नि, युवाहरूले भन्नुहुन्छ नि, मलाई पनि यति पैसा कमाउनु मन छ, अनि त्यो पैसा कमाइसकेपछि अनि म भन्ने छु तिनीहरूलाई पैसा केही पनि होइन।
अब त्यो बेलामा
उनीहरूले भन्छ के भनेको यो युवाको भोइस चाहिँ के हो भनेदेखि पहिला पैसा त कमाउनु दियो हो, म यति धेरै पैसा कमाउँछु कि त्यो पैसा कमाइसकेपछि चाहिँ अनि यो पैसा चाहिँ केही पनि होइन रहेछ भन्ने छु भनेर भन्नुहुन्छ। भनेको अहिले नेपालीलाई चाहिँ मेन कुरा चाहिँ पैसा केही होइन भन्नको लागि पनि पैसा त कमाउनु पर्ने होला।
होइन, पैसा यस्तो हुन्छ कि अब तपाईँको डेली लाइफ चल्ने खालको पैसा भयो भने फेरि खुसी मिल्छ क्या। तपाईँको पैसा गरेर चाहिँ पैसामाथि पैसा तान्ने काम गर्यो होइन, हुन्छ नि। अलि तपाईँले चाहिँ नि पैसालाई चाहिँ तपाईँ म्यानेज गर्न जान्यो भनेदेखि पैसा राम्रो चिज पनि हो। अनि पैसा एकदम अनम्यानेज गर्न थाल्यो अथवा पैसाको कमाउने वेमा चाहिँ नराम्रो काम गर्नतिर गयो होइन, हुन्छ नि त। लिगली इलिगली दुई खालको काम गरेर पैसा कमाइ हुन्छ। अब इलिगली वेतिर गएर पैसा कमायो भने त राम्रो भएन नि त, भएन र। अब पैसा कमाउनु पनि तरिका छन्, कानुन छन्, देशमा न्याय कानुनहरू छन्।
तपाईँ एउटा उद्यमी भएको कारणले हाम्रा युवा साथीहरूलाई चाहिँ भनिदिनु, पैसो चाहिँ कहाँ छ?
पैसो तपाईँको कस्तो छ भने तपाईँले जहाँ जे गर्नु भएको छ त्यहीँ पैसा छ होइन। पैसो कमाउनलाई Japan, America, Dubai, Qatar, Malaysia, Canada कहीँ पनि जानु पर्दैन क्या, तपाईँ यहीँ पैसा छ क्या। अनि पैसो कति हुँदाखेरि सन्तुष्टि हुन्छ भन्ने कुरामा भर पर्छ कि पैसो कहाँ छ भन्दा पनि तपाईँलाई कति पैसा भयो भने तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ भन्ने कुराको एउटा जुन तपाईँको मनभित्रको जुन लेभल हुन्छ त्यो आफैले मापन गर्नुपर्छ क्या।
म त सन्तुष्टि हुन्छु कि, तर यो मलाई चाहिँ तपाईँले भनेको कुरामा चाहिँ कहाँनिर अलिकति ऊ लाग्छ भने सन्तुष्टि त म हुन्छु, तर मेरो समाजले दिँदैन क्या मलाई सन्तुष्ट हुनलाई।
त हो, समाजकै कुरा पछि लाग्ने हो भने त त्यो
किनभने फलानाको छोरोले त त्यस्तो चढेन नि, फलानाको छोरोले यस्तो किन्यो नि त, त्यो फलानाको छोरोले त त्यहाँ गएर यस्तो गरिसक्यो, जुन जिम्मेवारीहरूले हुन्छ, अनि फलानाको श्रीमतीले यस्तो गरिसक्यो त हजुरले नगर्ने होइन, फलानाको चाहिँ नि गर्लफ्रेन्डले यस्तो गर्नुहुन्छ मलाई चाहिँ यस्तो नगरिदिने।
हो, हो हो हो।
यो यसले चाहिँ
अब समाजकै पछि लाग्ने हो भने त तपाईँको
स्ट्रक्चर अलिकति ऊ हो, हाम्रो नेपाली सोसाइटीको स्ट्रक्चर चाहिँ अलिकति डिपेन्डेन्ट भएर पनि अलिकति समस्या।
अहिले तपाईँको कस्तो भयो भने जस्तै समाजकै कुरा गर्ने हो भनेर समाजकै पछि लाग्ने हो भने चाहिँ कोही पनि मान्छे बाँच्दैन, बुझ्नु भने। जस्तै यो हजुरले कपाल अहिले अलिकति लामो पाल्नु भएको छ नि, यो प्रभातले त कपाल कति लामो पालेको यार, यो त एउटा समाजले चाहिँ काट्दै कपाल सफा चट्टै कस्तो राम्रो छ तँलाई सुहाउँछ भन्छ होइन। कपाल काट्नुभयो तपाईँले समाजको कुरा सुनेर, अनि भोलिपल्ट अर्को समाजले भन्छ तँलाई कस्तो हिरो देखिरहेको थियो कपाल लामो पाल्दा, छोटो काटेर बर्बाद गरेछ भन्छ कि भन्दैन? भन्छ नि। समाज कस्तो भने हामीले समाजको पछि लाग्ने भन्दा पनि आफूभित्रको एउटा म भित्रको म हुन्छ क्या, त्यो म भित्रको मले चाहिँ के भन्छ त्यही गर्नुपर्छ क्या। समाजको पछि लाग्दा त तपाईँ के हुन्छ, त्यही मान्छेलाई राम्रो बनाइदिन्छन्, त्यही मान्छेलाई नराम्रो बनाइदिन्छन् क्या। तर समाजलाई एकदम ब्यालेन्स गरेर, समाज पनि चाहिन्छ, समाजले भनेको टेर्दै नटेर्ने भन्ने पनि होइन, होइन, समाज पनि चाहिन्छ। एउटा काम गर्दै जाँदाखेरि अब सपोज मलाई हेर्नु न, अब मैले पहिला अर्काकोमा सुरु गरेँ, सुरु गर्दाखेरि पसल लाग्ने बेलामा मलाई समाजले भन्थ्यो त्यही काम गरिरहेको थियो, यत्रो लगानी गरेर यसले ऋण गरेर लगानी गरेर यो डुब्यो सक्यो भन्ने होइन। मैले पछि त्यो पसल छोडेर मैले अर्को पसल खोल्दाखेरि एउटा कस्तो राम्रो गरिरहेको थियो, यसलाई धेरै चाहियो, यो डुब्यो भने राम्रै भयो, म आफ्नो हिसाबमा गरेँ, कसैको कुरा सुनिनँ। पछि मैले सानो सानो एउटा फ्याक्ट्री नै खोलेँ। फ्याक्ट्री खोल्दाखेरि यो पसल गरिरहेको थियो, फ्याक्ट्री खोलेँ, यो अब अलिअलि थियो गयो भने। त्यस पछाडि मैले ठुलो सर्कलमा मैले अलिकति रोजगारी दिउँ, 500 1000 जनालाई रोजगारी दिउँ, उनीहरूले पनि कमाउन्, देशमै केही गरून् भन्ने हिसाबमा मैले काम गर्दाखेरि अलिअलि पैसा यसो 1-2 करोड पैसा कमाएको थियो, त्यो कृष्णले गयो खतम भयो भन्थ्यो कि म मास्क लाएर साथीभाइको सर्कलमा जाँदाखेरि मेरै नजिकका मान्छे आफन्त समाजले त्यो भनेको अहिले पनि मलाई झलझली मलाई याद छ कि। त उनीहरूको कुरा सुनेर चाहिँ नि ए हो यार, त्यो समाजले चाहिँ मलाई के अरे चाहिँ यो 1 करोड पैसा कमाएको थियो अथवा 2 करोड पैसा यो कृष्णले कमाएको थियो, यसो त सबै गयो भनेको छ, नगर्ने होस् मलाई यतिकै ठिक छ भने भए त आज म स्टेजसम्म आइपुग्दैन थिएँ नि त होइन, मेरो नाम आउँदैन थियो, म सानो सानो एउटा काम गुजारा गरेर हुन्थेँ नि त, पैसाकै पछि लागेको हो भने म यो भन्दै गर्दाखेरि मैले के भन्न खोजेको भने म पैसाको पछि लागेर काम मेरो ठुलो भएको होइन के, मैले केही गरौँ, देशको लागि केही गरौँ, हामी जस्तै युवाहरूलाई केही इक्जाम्पल फर इक्जाम्पल केही गर्दा हुने रहेछ है भन्ने देखाइदिउँ होइन। रोजगारीको सिर्जना कसरी देशमा हुन्छ, हामीले सरकारको मात्रै मुख ताकेर त हुँदैन त, मेरो ठाउँबाट मैले गर्न सक्ने त मैले गरिदिनु पऱ्यो नि त, तब पो म असल नागरिक भएँ त। मैले घरमा चाहिँ मोबाइलमा हेऱ्यो, मोबाइलको चाहिँ रिल्स हेऱ्यो, टिकटकहरू हेऱ्यो, भिडियोहरू हेऱ्यो, आमामा हेऱ्यो, कोटेश्वरको रोड बिग्रेर त खत्तम भइसक्यो देश, यो भएको भइ छ, त्यो होइन नि त। सपोज कोटेश्वरको रोड बिग्रियो भने त मैले खबरदारी गर्न त म जानु पऱ्यो नि त, त्यहीँनिर सम्बन्धित ठाउँमा गएर हेर्नु बाटो बिग्रियो, अलिकति खाल्डा भएको छ, यसलाई छोपिहालौँ, यो छोपेन भने भोलि फैलिँदै परसम्म जडीबुटीसम्म पुग्छ, अथवा यतापट्टि चाहिँ बानेश्वरसम्म आउँछ, खर्च ज्यादा हुन्छ, बनाउनु पऱ्यो भनेर हामीले खबरदारी गर्ने त हाम्रो एउटा युवाको जिम्मेवारीभित्र पर्छ नि त। त्यो हामी कहाँ गर्ने चाहिँ त्यो कोही पनि छैनन् होइन। भएको चिजमा ए यो गर्यो रे यसले, अनि त्यो उसले राम्रो गरिदियो, त्यो नगरे भए हुन्थ्यो भन्ने चिज आउँछ क्या। त्यसले गर्दा चाहिँ हामीले चाहिँ पैसाको पछि लाग्ने भन्दा पनि यहीँनिर बसेर हामीले चाहिँ देशमा तपाईँ जहाँ हुनुहुन्छ क्या, त्यहीँ जति पैसा कमाउनुहुन्छ त्यतिमै सन्तुष्ट भएर काम गर्दै गयो भने त्यो काम बढ्न सक्छ क्या, भोलि बढ्न सक्छ नि। हामी त अहिले त हामी त देशमा त युवै छैनन्, मान्छे छैनन्, खासमा दिनको चाहिँ 3500 4000 जना चाहिँ विदेश गइरहेछन् भन्छ।
विदेशको बाटोको एकछिन कुराकानी गरौँ न। त्यो एम्बिसियस भन्छ नि, एम्बिसियस र ओभर एम्बिसियस होइन,
हो, ओभर एम्बिसियस भन्छ। एम्बिसियस हुनु ठिक हो, तर ओभर एम्बिसियस हुनु अलिकति ठिक होइन क्या। होइन, कतिको धान्न सक्नुहुन्छ तपाईँले भन्ने कुरामा त्यो आफूले त्यो पनि एउटा लेभल मापन गर्नुपर्छ।
तपाईँलाई लागेन तपाईँले एउटा कसैको पसलमा काम गर्दै हुनुहुन्थ्यो अनि आफ्नै व्यवसाय सुरु गर्नुभयो, आफ्नो व्यवसायमा पनि यो छोडेर त्यो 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 गरेर धेरैवटा आउटलेटहरू खोल्नुभयो।
हो, हजुर, अँ
आउटलेटबाट खोल्दा खोल्दा जहाँ किनिरहनु भएको थियो तिनीहरूलाई छोडेर चाहिँ म विदेशबाट लिएर आउँछु, डाइरेक्ट उताबाट लिएर आउँछु भने त्यहाँबाट लिएर आउँदै गर्नुभयो।
अँ अँ
ओ यहाँ त फ्याक्ट्री पो खोल्नुपर्ने रहेछ भने फ्याक्ट्री खोल्न लाग्नुभयो भने तपाईँले कुनै चरणमा तपाईँ चाहिँ ओभर एम्बिसियस भएको जस्तो लाग्यो आफूले आफूलाई?
अँ मलाई कहिले लागेन, म एम्बिसियस चाहिँ भएको हो, ओभर एम्बिसियस कहिले पनि भएन। किनभने मेरो त्यो दोकानदेखिको अहिलेसम्मको यात्रा त 17-18 वर्ष भइसक्यो नि त। 17-18 वर्षको पिरियडमा गर्ने कामलाई ओभर एम्बिसियस भन्दैन नि त, हो कि भन्नु न। जस्तै कुनै पनि निजामती सेवामा कुनै मान्छे पढेर लोकसेवा दिएर चाहिँ जागिर खान्छ भने पहिला चाहिँ तपाईँको खरदारमा हुन्छ नि त होइन। खरदारमा भएको मान्छे 2 वर्षमै उपसचिव हुन्छु भन्यो भने चाहिँ त्यो ओभर एम्बिसियस हो क्या। वर्षमा उपसचिव हुन्छ भने चाहिँ त्यो एम्बिसियस हो क्या उसको, होइन। बुझ्नु भने जस्तै खरदार हुनलाई 12 कक्षा अथवा +2 पास गरेर जागिर खान पाइन्छ भनेदेखि उपसचिव हुनलाई डिग्री पास गर्नुपर्छ। उसले बिचको समयमा पढ्यो, सर्टिफिकेट गेन गर्यो होइन।
पोइन्ट टु बी नोटेड भनेको समय, जति समय लाग्छ समय लाग्न दिनु पर्यो।
हो, समयसँग कुर्दै अगाडि बढेको हो म होइन। म भ्वात्तै रातारात कि आज चाहिँ बेलुका चाहिँ गरेर भोलिपल्ट बिहानै म भ्वात्त गएको त छैन त। मेरो त्यो भित्रको अप डाउन, मेरो त यात्राहरू, दुःखका कुराहरू त मेरो जिन्दगीमा धेरै छन् होला त होइन। मैले काम गर्दाखेरि कति समय मलाई दुःख भयो होला, कहाँ कहाँ मलाई झै झमेला झिझो आयो होला होइन, कतिपटक घाटा खायो होला मैले काम गर्दाखेरि। त्यो पार्ट त कसैले पनि देख्दैनन् नि। अहिले त गरेको देख्ने यो समाजले त गरेको राम्रो मात्रै देख्छ नि त होइन।
एक्ज्याक्टली। कृष्णराज तिमल्सिनाले भर्खर झट्ट नयाँ व्यवसाय आयो, ल यो उमेरमा कति चाँडो प्रगति गरेको अस्ति भर्खर
यो सानै छ, उमेर सानै छ, कति चाँडो छ यो चाहिँ ओठ निचारेको छ, दुध आउँछ भरेर कलिलो केटो, यो कसले दिएछ पैसा, यसलाई कसको पैसा चलाएर काम गरेको छ भनेर मेरो अहिले पनि म सुन्छु होइन, म सुन्छु कि।
हो। यो मान्छे नेपालमा यही समस्या छ कि अलिकति व्यवसाय गर्यो अथवा अलिकति पैसा अलिकति पुँजीहरू चलायमान गरायो अथवा उसले व्यापार व्यवसायमा चहल पहल दियो, अलि यङस्टरको भाषामा चाहिँ सिपी दियो भन्छ क्या, चहल पहल दियो भनेदेखि चाहिँ अनि यसको पैसा कहाँबाट आयो, ए पैसा कसको पैसा पक्कै ब्ल्याक मनी त होला यसको।
अनि हो चहल पहल त्यही त, यसले कसको पैसा चलाइरहेछ, कसको ब्ल्याक मनी चलाइदियो, अब सुन्नु न भन्छ होइन। अनि भन्छन् मैले त्यो भन्छन्, अनि मेरो बिचको 18 वर्ष चाहिँ किन नखोजेको त मान्छेले, यो को हो कहाँ हो। अनि भिडियो पनि पुरा हेर्दैनन् कि, एउटा क्लिप्स मात्रै हेरेर तल कमेन्ट ठोक्नलाई एकदम हतार हुन्छ क्या मान्छेलाई, बुझ्नुभयो नि। भिडियोमा भनिरहेछ कि 66 सालदेखि काम सुरु गरेर यस्तो यस्तो भनेर चाहिँ पुरा हेर्दैन, एउटा क्लिप्सको जुन हाइलाइट क्लिप्स हुन्छ त्यो हेरेर तल ठोकिहाल्यो, बुझ्नुभयो नि। देख्छ यसले भर्खर खोल्या रहेछ, यसले देख्छ यो भोलि पर्सि विदेशमा गएर अनि भाडा मार्दा यसले थाहा पाउँछ। मेरो कमेन्ट छ कतिवटा पोस्टमा, सुन्नु न, म रिप्लाई गरिदिउँ, पढ्छु, हरेक कमेन्ट पढ्छु होइन। अनि प्रतिक्रिया त
तर मान्छे सोसाइटी युथहरू चाहिँ क्रिएटिभ काम आफ्नो काममा भन्दा पनि बढी जजमेन्टल भएर चाहिँ अनि सोसल साइडको एडिक्सनमा।
जजमेन्टल होइन, सबैजना चाहिँ हो न्यायाधीश हुनुपर्ने सबैजनालाई, बुझ्नुभयो नि। उसले गरेको कामको राम्रा पार्टहरूबाट केही सिक्छु भन्ने नै छैन क्या युवाहरूमा, के पनि छैन क्या, सिक्छु भन्ने नै छैन क्या। म सिकेर यसले के गरिरहेछ म सिक्छु, एकदमै नहुँदै नभएको पनि होइन। 100मा 5जना छन्, तर 95 चाहिँ नेगेटिभ वेतिरै। सरकारले तेरो चाहिँ भोलि पर्सि बन्द गरिदिन्छ, कर धेरै लिइदिन्छ। यहाँ सुन्नु, मलाई त्यो उनीहरूको मेरो तलको त्यो कमेन्ट हेर्छु म, देख्ला नि भोलि पर्सि सरकारले बन्द गरिदिन्छ, यो फलानु सरकारले बन्द गरिदिन्छ, तिलानु सरकारले बन्द गरिदिन्छ। अब सरकार त हाम्रो त सहयोगी होइन र भनेको, सरकारले कुनै व्यवसायीलाई कुनै धरकपट दुःख दिन्छ नराम्रो काम गर्यो भनेदेखि त्यो
सरकारको एउटा पाटो होला, तर त्यो तपाईँले त्यो भनेको चाहिँ खास अल ओभर चाहिँ त्यो कमेन्टको आशय चाहिँ त्यो डाहा अनि त्यो काहीँ न काहीँ त्यो चिटचिटाट अथवा आफूले गर्न नसकेको लघुताभास आइरहेछ कि त्यो मान्छेको एङ्गर आइरहेको, त्यो त्यस्तो मान्छे चाहिँ किन हुन्छ?
हो हो त्यसलाई
कसैको जस्तै कि नेपालमा चाहिँ कसैले प्रगति गरिरहेछ भनेदेखि तपाईँले भने चाहिँ कसैको पैसा चलाइरहेको छ, यसले कहाँबाट यसो गरिरहेछ भनेर चाहिँ यो स्वभाव चाहिँ किन हुन्छ? यो खालको मानसिकता के कसरी हुन्छ? यो कसरी एनालाइज गर्नुभएको तपाईँले?
त्यो होइन मान्छे त्यो कस्तो हुन्छ त्यसको। अनि कहिलेकाहीँ यसो प्रोफाइल हेर्न खोज्यो होइन, फोटो पनि हुँदैन क्या कतिको होइन, के नै हुन्न क्या, हेऱ्यो होइन कस्तो खालको मान्छे छ भन्दाखेरि केही पनि हुँदैन। अनि हामीले त्यस्तो कुरामा हामी प्रतिक्रिया कहिले पनि दिँदैनौँ के।
होइन, तर जे पनि अब प्रतिक्रिया नदिने अथवा यसलाई चाहिँ वास्ता गर्नुहुन्न भन्दा पनि डिमोटिभेट त भइन्छ नि।
अनि हो त्यो होइन, त्यसको त्यस्तो चिजमा चाहिँ कस्तो हुन्छ भने तिनीहरूको कुराले डिमोटिभ कहिले पनि हुँदैन, किनभने म आफूलाई मैले जति कसैले पनि चिनेको छैन क्या, बुझ्नुभयो नि। म आफूलाई मैले जति कसैले पनि चिनेको छैन, म को हो, कहाँ छु, के छु, मेरो कन्डिसन कस्तो छ, मेरो स्थिति कस्तो छ भन्ने चिज त मसँग छ नि। अर्काले तुलना गर्दैमा मलाई खासै फरक पर्दैन र म तल झरिहाल्ने पनि होइन नि त, हो कि होइन भन्नु न।
त्यो उनीहरूको उयस के त्यो सरकारले बन्द गरिदिने हुन्थ्यो नि भन्ने उयस हो नि त त्यो त।
त्यो हुन्थ्यो होइन। कुन चाहिँ व्यवसायको व्यापार व्यवसाय चाहिँ राम्रोसँग गर्दा गर्दै सरकारले बन्द गरेको उदाहरण छ त अहिले छैन नि त। नियम कानुन बनाइदिएकै छन् सबैजना होइन। फेरि नियम कानुन बनाउने पनि नेताले बनाउने होइन नि त, जनताबाट चुनेर गएको प्रतिनिधिले बसेर छलफल गरेर बनाउने चिज हो नि त। हामीले भोट दिएर गएको प्रतिनिधि हो नि त नेता पनि, त्यो पनि त हामीले बुझ्नुपर्छ नि त। होला लामो समय उनीहरू आफू जिम्मामा बस्न पाउँदैनन्, देशको स्थितिले गर्दाखेरि छिटै जान्छन्, कोही आउँछन् जान्छन्, त्यो आफ्नै ठाउँमा छ होइन। अब स्टेबल गभर्मेन्ट नभएको कारणले गर्दाखेरि जुन स्थायी सरकार नभएकोले गर्दाखेरि अब चेन्ज हुन्छन्, काम गर्दा गर्दै गर्न पाउँदैन, त्यो अलग पार्टको कुरा भयो होइन। अनि सरकारले सहयोगै नगरेको छैन नि। मैले कम्पनी, मैले उद्योग खोल्दाखेरि उद्योग मन्त्रालय अन्तर्गत पर्ने उद्योग विभागमा गएर दर्ता गर भनेकै छ, मैले गरेकै छु, मलाई सहयोग गरेकै छन्, मेरा ब्रान्डहरू दर्ता गर्न सहयोग गरेकै छन्, छैनन् र छन् नि, सबै छ त। उनीहरू त उयो छ त, काम गर्ने मान्छेको त यति तिर्दे सरकारलाई सहयोग हुन्छ त्यो भनेकै छ, बिजुली दिएकै छन्, मलाई पानी दिएकै छन् होइन। के कुरामा त छैन त सरकारले त्यस्तो असहयोग गरेको त केही पनि छैन नि त। हामीले सरकारको बारेमा तितो व्यक्त गर्नुपर्ने केही पनि छैन कि। अनि ती मान्छेहरू चाहिँ कस्तो फुर्सदिला, केही पनि गर्न नसक्ने फुर्सदिला। अनि यो होइन, अनि प्याक स्याक होइन, कति 10-15 रुपियाँमा त्यो नेटको प्याकहरू किन्यो, अब कतिन्जेल चल्छ, कमेन्ट हान्यो, जे देख्यो ठ्याक्क हान्यो, भित्री कुरा नभइकन गर्नेहरूको सञ्जाल हो त्यो।
डाहाडे स्वभाव, सिधै भन्दा डाँडे स्वभाव।
त्यसले गर्दा चाहिँ त्यस्तो गरेर हामीलाई
र तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ तपाईँले नोट गर्नुपर्ने हुन्छ। तपाईँ कमेन्ट गरेर बस्दै हुनुहुन्छ कि तपाईँ पनि राम्रो कुराको अनुसरण गरेर अगाडि बढ्ने। र सँगसँगै अघि कृष्ण सरले भन्नुभएको चाहिँ मैले यत्रो समय लागेर चाहिँ मैले व्यवसायको एउटा अवस्था क्रिएट गरेको हो जुन तपाईँहरूले मलाई रिकगनाइज गरिरहनु भएको छ भन्नुभएको छ। यसबाट के बुझ्नु पऱ्यो भने हरेक चिजमा चाहिँ समय लाग्छ। समयभन्दा अगाडि चाहिँ जस्तै कि हाम्रो भाइ बहिनीहरू चाहिँ यङस्टरहरू चाहिँ यो उमेरमा चाहिँ चाँडो रिजल्ट खोज्नुहुन्छ। जस्तै कि आज मैले 2 लाख रुपियाँ लगानी गरेँ भनेदेखि 3 दिन 4 दिनमा मेरो 3 लाखको आउनु पऱ्यो, केही न केही रिजल्ट आउनु पऱ्यो भन्ने हुन्छ। त्यो चाहिँ कहिले पनि काहीँ पनि हुँदैन। किनभने खाना हामीले खाइरहेको खाना पनि पाक्नलाई एउटा लामो प्रोसेस हुन्छ होइन।
प्रोसेस हुन्छ,
त्यो तपाईँको चाहिँ त्यो धानको बिउ राख्दाखेरि जति समयमा त्यो बिउ हुर्किनुपर्छ त्यति समय लाग्छ नि के।
लाग्छ,
तपाईँलाई हतार भयो भने त्यो चाँडो चाँडो बिउ हुर्किँदैन।
लाग्छ। सबै चिजको टाइमिङ हुन्छ, सबै चिजको।
अनि तपाईँको धान रोप्दाखेरि जति टाइम लाग्छ त्यो लाग्ने नै हो। त्यो गोड्नु पर्दा गोडेर तपाईँ फसल लाग्दासम्मको समय जति लाग्ने हो त्यति नै लाग्छ। त्यसपछि त्यो कुट्नु पऱ्यो, कुटेर धान ल्याएर ल्याउनु पऱ्यो होइन।
भुस निकाल्नु पर्यो होइन।
अनि त्यसपछि केलाउनु पऱ्यो, तपाईँको आमाले खाना पकाउनु पऱ्यो, ग्यासमा बाँच्नु पऱ्यो, अन्त बिचको प्रोसेसै छ।
हो, अझ धान रोपेर मात्रै पनि हुँदैन नि, गोडमेल गर्नुपर्छ दुईचोटि धान एकचोटि गोड्ने, अर्को दुईचोटि गोड्नु पर्यो, पानीलाई कोलाई गर्नु पर्यो, त्यसलाई पानी दिनु पर्यो। हेर्नु त छ त कति चाहिँ किरा लाग्छन्, कीटनाशक औषधि हाल्नुपर्छ त्यसलाई।
अनि कति झन्झट छैन छ नि, हाल्नु पऱ्यो,
किरा लाग्ने भने चाहिँ नेगेटिभ कमेन्ट गर्नेहरू हुन् क्या, तिनीहरूलाई कीटनाशक औषधि छरेर राम्रो बनाउनु पर्यो हो कि। अनि धानको बाला लाग्ने बेलामा फेरि किरा लाग्दिन्छ एकचोटि फेरि, हेर्नु ल।
लाग्छ, त्यो बेलामा लाग्छ, पानीले आइपुग्छ, सजिलो प्रोसेस छैन।
अनि किरा बस्दैन, हलो धेरै प्रोसेस छ नि यो चिज चाहिँ। कस्तो भने मैले भने नि टाइम
अनि तपाईँले, अनि मैले जोड्नु खोजेको, तपाईँले चाहिँ कहाँ सम्झिरहनु भएको छ, टपक्क थालबाट घाँस यसरी मुछेर कप्प खाएको मात्रै इमेजिनेसन गरिरहनु भएको छ होइन।
हो।
त्यो मात्रै तपाईँलाई चाहिएको छ क्या चाँडो।
हजुर,
अरूको त्यहाँभन्दा पछाडिको प्रोसेस चाहिँ तपाईँले केही पनि मतलबै छैन।
छैन छैन।
यति नआत्तिनुहोस् होइन। अनि यही कुरा हो तपाईँलाई जोड्न खोजेको चाहिँ। अनि धेरै आत्तिनु पर्दैन, किनभने समयमै सुरुवात गऱ्यो भने 34 वर्षको उमेरमा पनि यति धेरै साम्राज्य खडा गर्न सकिन्छ।
हो,
तपाईँको ठ्याक्कै थ्रेड गार्मेन्टको बारेमा अब कुराकानी गरौँ।
मैले
थ्रेड गार्मेन्टमा चाहिँ कति सालमा खोल्नुभयो अनि त्यो ठ्याक्कै थ्रेड गार्मेन्टको बारेमा बताउनु, कतिवटा ब्रान्डहरू हुन्छ?
यो थ्रेड गार्मेन्ट चाहिँ मैले के गरेँ भने, जस्तै म बाहिर जाँदाखेरि अनि मलाई यो मेरो थ्रेड गार्मेन्टको कन्सेप्ट पनि सामान लिन बाहिर जाँदाखेरि नै उनीहरू के मेरो यो नाम जुटाउने जुटाउनेदेखि भन्छ नि, जुराउने अथवा जुटाउनेदेखि लिएर सोच्ने के यस्तो गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ यो कन्सेप्ट चाहिँ म आफैको हो। मैले धागो, थ्रेड भनेको धागो हो, धागोबाट कपडा बन्छ होइन, कतिलाई त्यो पनि थाहा छैन कि, त्यो पनि थाहा हुँदैन।
थ्रेड भनेको धागो।
थ्रेड धागोबाटै कपडा बन्ने भएकोले गर्दाखेरि मैले थ्रेड गार्मेन्ट भनेर मैले राखेँ। यो चाहिँ 74 साल मेरो चाहिँ दर्ता, 74 साल कार्तिक 20 गते मेरो उद्योग विभागमा दर्ता भएको छ यहाँनिर। मैले चाहिँ मान्छे के गर्छन् भने म काम सुरु गर्नुभन्दा पहिला एकदम मेरो आफ्नै प्लानिङ हुन्छ काम गर्ने कि, एउटा कामको चाहिँ प्लान पनि चाहिन्छ, योजना चाहिन्छ। योजना चाहिसकेपछि मैले एउटा जुनसुकै व्यापार व्यवसाय सुरु गरिसकेपछि 1000 दिन टिक्नुपर्छ। 1000 दिन तपाईँ टिक्नुभयो भने तपाईँ माथि जान सक्नुहुन्छ। 1000 दिनमै छोड्नुभयो अथवा विचलित हुनुभयो भने तपाईँ आउनुहुन्न भनेको 3 वर्ष, 1000 दिन भनेको 3 वर्षको समय हुन्छ। अनि मैले दर्ता सर्ता सबै गरेँ। गरिसकेपछि 7-10वटा मेसिन राखेर पहिला सुरु गरेँ। व्यापार त मेरो
जम्मा 7-10 वटा मेसिन थियो।
पहिलादेखि नै थियो। त्यो व्यापार एक पार्ट छ, यतापट्टि अर्को पार्ट चाहिँ गार्मेन्ट खोल्ने चाहिँ मेरो जुन कन्सेप्ट त्यसरी आयो।
त्यो बेला पैसा नभएर कि के?
होइन, पैसा नभएर भन्दा पनि कस्तो भने let's try कस्तो हुन्छ हेरौँ न, यो चाहिँ गार्मेन्ट गर्दाखेरि नेपालमा कस्तो हुन्छ।
ए
मेरो व्यवसाय छँदैछ, फेरि मैले व्यापारमा उतापट्टि तपाईँ 10 वर्ष बिताइसकेको छु अर्को व्यापारमा, त्यही रिलेटेड व्यापार हो यो।
कपडाकै तपाईँ फेन्सीसँग सम्बन्धित,
कपडाकै छँदैछ, त्यही रिलेटेड व्यापार भयो नि त यो। त्यसले गर्दाखेरि हो, स्पेसली मेन्सवेयर।
स्पेसली मेन्स वेयर होला तपाईँको।
अनि भइसकेपछि राम्रो भयो, मैले सामान बनाएँ, सबै गरेँ, राम्रो भयो। चाइना, इन्डिया अथवा बङ्गलादेशबाट, थाइल्यान्डबाट ल्याउने भन्दा सस्तो सामान उत्पादन भइसकेपछि बजारमा रुचाइयो। फेरि मैले टिपिकल नेपालमा बनेको भनेरै मैले चाहिँ एकदम रिक्सै मोलेर नेपाली सामान लाउँदैनन् भन्थे मान्छेले, हेरौँ न नलाए लाउँदैनन्, राम्रो क्वालिटी दिइसकेपछि त कसो नलाउन् भनेर मैले नेपालमा बनेको बकाइदा तपाईँको चाहिँ लेबलै हालेर मैले बेच्नु सुरु गरेँ। गरिसकेपछि कपडाको माग राम्रो भइसकेपछि 30-35वटा अर्को थपेँ मेसिन, त्यो राखेको ठाउँबाट अर्को सिफ्ट गरेँ, बनाएँ होइन मैले, त्यहाँ पनि राम्रो भयो।
ए
भइसकेपछि के भयो भने काम राम्रो भइसकेपछि त हिम्मत पनि बढ्छ। फेरि बढिसकेपछि अनि मैले इमाडोलमा, पहिला मेरो पेप्सी कोलामा थियो, त्यस पछाडि इमाडोलमा मैले ल्याएर चाहिँ एकैचोटि तपाईँको चाहिँ 400भन्दा माथि मेसिन हालेर मैले काम सुरु गराइदिएँ। काम सुरु गराइसकेपछि काम एकदम असाध्यै राम्रो भयो। काम असाध्यै राम्रो हुने चाहिँ कस्तो भने तपाईँको अनुहार देखेर होइन, नाम देखेर तपाईँको व्यापार व्यवसाय राम्रो हुने होइन, तपाईँले बनाएको प्रडक्ट कस्तो छ त्यसमा भर पर्छ नि त। तपाईँ के बनाउनु भयो, टिकाउ कतिको छ, गुणस्तर कस्तो छ, प्राइसिङ कस्तो छ, के छ भन्ने चिज त्यो सबै तपाईँको चाहिँ नि त्यो आइसकेपछि हो नि त।
सुरुवात चाहिँ गरेर देखाउनु पर्यो।
सुरुवात गरेर देखाउनु पऱ्यो, राम्रो दिनु पऱ्यो होइन। तपाईँ गरिसकेपछि तपाईँको चाहिँ कस्तो भयो भने अहिले हाम्रो लगभग हामी 6 वर्षमा लाग्यो, हामीले चाहिँ गार्मेन्ट खोलेको 6 वर्षमा लाग्यो। हामीले 6 वर्षमा लाग्दै गर्दाखेरि देशमा मात्रै होइन कि विश्वभरि जहाँ जहाँ नेपालीहरू बस्नुहुन्छ उहाँहरूलाई थाहा छ यो मान्छेले यो गरिरहेछ होइन। अनि अहिले मेरो नामसँग मतलब हुँदैन, थ्रेड गार्मेन्टसँग मतलब हुन्छ क्या। हिजो मात्रै पनि म एउटा सानो प्रोग्राममा गएको थियो, मेरो आवाज सुनेर तपाईँले कहाँ देखेको कहाँ देखेको मैले भने, अनि कहाँ देख्नुभयो त भन्दाखेरि तपाईँले यस्तो यस्तो गर्नुभएको छ भनेर चाहिँ मेरो कम्पनीकै चर्चा छ त्यहाँनिर, मेरो भन्दा पनि त्यसको छ। त्यो भनेको चाहिँ कस्तो भने मैले गरेको कामले मैले जस पाएको हो नि त होइन। त्यो जस पाउन चाहिँ फेरि कस्तो भने मैले त्यो पनि रातारात यस्तो फटाक चाहिँ यहाँ गऱ्यो, यो गरिहाल्यो, नाम आइहाल्यो भन्ने होइन। त्यहाँ पनि समय छ, मैले त्यहाँ कति प्रोसेसहरूमा मैले फेल खाएँ होला, त्यसलाई फेरि कन्टिन्यू गर्दै गएँ, फेरि म त्यसमा पास भएँ होला होइन। त्यो भित्रको कुराहरूले गर्दाखेरि म आज चाहिँ तपाईँको चाहिँ यहाँसम्म आइपुगेँ। आज चाहिँ
तपाईँलाई म यहीँ रोकेँ मैले ठ्याक्कै, जस्तै कि पहिला सुरुमा काम देखाएर पैसा कमाउने कि पैसा भएर चाहिँ काम सुरु गर्ने त?
काम देखाएर पैसा कमाउने
पैसा भएन भने पनि त काम त स्टार्ट भएन नि त।
होइन, पैसा सुन्नु न,
यो ठ्याक्कै मतभेद नै यही हो कि अहिलेको हामी जस्तो मान्छेहरू चाहिँ उद्यमशीलता बनाउला अथवा आफ्नो केही गरौँला, जो विदेश जाने त विदेश जाने एउटा माइन्ड कन्सेप्टमा माइन्डसेट गरेर राख्नुहुन्छ होला, उहाँहरू जानुहुन्छ होला। तथापि
होइन, यस्तो छ, सुन्नु न, तपाईँको कस्तो हुन्छ भने नि, मैले भने मान्छेलाई आजको आजै चाहियो कि आजको आजै 700वटा चाहिँ मेसिन राखेर उद्योग खोल्ने गार्मेन्ट, कसैले सपोज म गार्मेन्टको भएर मैले उदाहरण दिँदाखेरि म गार्मेन्टकै दिन्छु गर्ने, कसैले आइसक्रिम खोल्दा चाहिँ 2 ट्रक एकैचोटि बजारमा निस्किने गरेर आइसक्रिम फ्याक्ट्री खोल्ने होइन, कसैले डेरी खोल्छ भने चाहिँ एकैचोटि 1000वटा भैँसीको दुध बेच्ने डेरी खोल्ने होइन नि त, एउटाबाट सुरु गर्ने हो नि त। तपाईँ कहीँ बाहिर निस्किनुहुन्छ भने घरको पहिला एउटा दिवार तान्नु, ढोका तान्नुहुन्छ, तपाईँ बाहिर निस्किनुहुन्छ, जुत्ता लाउनुहुन्छ, लेस बान्नु, मोजा लाउनुहुन्छ, जुत्ता लाउनुहुन्छ, लेस बान्नुहुन्छ, एक पाइला गर्नुहुन्छ, मेन गेटबाट बाहिर निस्किनुहुन्छ, बाइक मोटरसाइकल गाडी चढ्नुहुन्छ, पुग्नलाई समय लाग्छ नि त। तपाईँ चाहिँ यसो स्विच दबाउनु बित्तिकै तपाईँ चाहिँ के अरे उहाँ कोटेश्वर भएको मान्छे बालुवाटार पुग्ने त होइन त, त्यहाँ त बिचमा त आउँछ त, कोटेश्वरबाट के अरे तपाईँ तिनकुने आउँछ, त्यस पछाडि शान्तिनगरको गेट आउँछ, बानेश्वर आउँछ छ नि, यहाँ तपाईँको चाहिँ बुद्धनगर आयो, माइतीघर सब कहाँ कहाँ पुग्नुपर्ने हो हेर्दै हेर्दै बल्ल पुगिन्छ नि त, एकैचोटि होइन क्या। त्यो चाहिँ तपाईँको कस्तो भने मान्छे पैसा मसँग छैन के व्यापार व्यवसाय, तपाईँसँग कति पैसा छ र तपाईँले के गर्न सकिन्छ त्यो पहिला खोज्नु त पऱ्यो नि, मेहनत त गर्नु पऱ्यो नि। तपाईँले प्रडक्ट बनाएर मात्रै पनि भएन, बजार छ कि छैन त्यो पनि हेर्नु पऱ्यो नि। मैले नेपाली गार्मेन्ट लगाउनुभन्दा पहिला मलाई स्याम्पलले, मलाई मान्छेले जुन म स्याम्पल बनाएर लिएर जान्थेँ, स्याम्पलले मुखमा मलाई कैयौँचोटि हानेको छन् कि। म दसौँ वर्ष उता कपडामा म गइसकेको मान्छे, म सामान बनाएर दाइ यो हेर्नु न यति राम्रो सामान नेपालमा बनाएको छ भने ए बिहान बिहानै भनेर मलाई झटाएर हान्ने मान्छेहरू अहिले पनि मेरो दिमागमा ताजा छ के। मलाई कैयौँले म किन नगर्ने, बिहान बिहान दोकान खोल, म बिहानै म स्याम्पल लिएर म कतै कहाँ हिँडिनँ, म मेरो प्रडक्टको लागि मैले के गरिनँ, मैले यो सामान कसरी बन्छ, के गर्छ, के चाहिन्छ, कस्तो चाहिन्छ, बजार त बुझ्नु पऱ्यो नि।
त्यस्तो पनि गरे है तपाईँले?
होइन, म कहिले पनि मैले दिगदारी मानिनँ। भोलिपल्ट अर्को सामान बनाएर त्यही मान्छे कहाँ लिएर जान्थेँ मैले, फेरि पर्सिपल्ट भएन भने फेरि बनाएर लैदिने। कोसिस तपाईँ त गरेको गरी गर्नु पऱ्यो नि त।
कन्टिन्यू आइसकेपछि होइन यसले कति हत्या गरेका एकचोटि हेरौँ न भनेर पनि लिन्छ होला,
तपाईँ त त्यही भन्दैछु, ए यसको हेर्नु नि त, ए यो भाइ कति दिक्क लागिसक्यो ल आऊ भनेर चाहिँ यहाँ राखेर हेरेपछि ल अहिले चाहिँ अलि राम्रो रहेछ, ल अब भोलि यसो गरेर लिएर आऊ, ल यो 100 पिस ल्याइदेऊ भयो त, होइन भन्न सक्ला त।
भन्न सक्ला। अथवा कति बेला चाहिँ अब दुई तिनचोटि एक दुई तिनचोटि इग्नोर गरे अनि पछि उसलाई पनि रियलाइज हुनसक्छ, अँ मैले त इग्नोर गरिरहेछ भने माया पनि लाग्न सक्छ तपाईँलाई होइन।
हो हो, पक्का लाग्छ कोसिस होइन।
त्यो हिसाबले सबै कुरा चाहिँ
त्यो कस्तो हुन्छ भने त्यो चाहिँ तपाईँले आफ्नो कोसिस हुन्छ नि, कोसिस गर्ने मान्छेहरू कहिल्यै हार्दैनन् थाक्दैनन् भन्छ नि, कोसिस गरिराख्नुपर्छ। अनि अघिको तपाईँले भने नि पैसाले व्यापार गर्ने कि व्यापारबाट पैसा आउँछ तपाईँले भन्नुभयो नि, म यो तपाईँलाई एउटा कुरा भन्छु, व्यापार गरेर पैसा आउँछ।
एक्ज्याक्टली तपाईँहरूलाई चाहिँ यही कुरा भन्नु खोजेको।
अनि फेरि व्यापारै गर्न चाहिँ के गर्ने भन्ने हुन्छ नि। सुन्नु न, ठुला ठुला व्यापारीको इतिहास हेर्नु न, ठुला ठुला व्यापारीको इतिहास हेर्नु, व्यापार गरेर पैसा कमाएको छन् क्या उनीहरूले, हो कि भन्नु न। एकदम सीमित बजेट हुन्छ, उनीहरूले काहीँ केही गर्छन्, अलिकति पैसा जम्मा गर्छन्, त्यहाँबाट अलिकति गर्छन्, अलिकति गर्दै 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 गइरहेको। नेपालमा पनि कति धेरै उदाहरण छन् नि त, तपाईँको आउँछन् कि मान्छेहरू तपाईँको।
तपाईँले हाम्रो तर अलिकति समस्या मैले देखिरहेको यङ्स्टरहरूको समस्या चाहिँ व्यापारबाट पैसा आयो, मानिलिउँ मैले आइफोनको व्यापार गरेँ, बाहिरबाट लिएर आएँ, यहाँबाट 2-4 लाख रुपियाँ पैसा आयो, तर साउनै नरहने पैसा मोज मस्ती उडाइदियो,
हो,
ज्यान ल पार्टी आज
यति कमाइ भयो पार्टी, त्यसले त जोगाड राखेर व्यापार बढाउँदै लिएर गइसकेपछि त तपाईँको त एउटा सिस्टममा व्यापार गइसकेपछि हो नि त गर्ने त्यो। अहिलेको तपाईँको होइन, साउ बचाउने भन्दा नि प्रफिट पनि बचाउनु पर्यो कि समय आउँछ।
साउ चाहिँ बचाइराख्नुहोस्, किनभने इन्जोय पनि गर्नुपर्छ।
मैले भने नि, मैले सुन्नु, मैले मेरो उमेरको चाहिँ तपाईँको चाहिँ नि 18 वर्ष उमेरदेखिको 30 वर्षसम्मको उमेरमा जुन 12 वर्ष मैले सम्भवतः मैले बाहिरको घाम कहिले पनि देखिनँ होला के। मलाई दिउँसो उज्यालो कस्तो हुन्थ्यो मलाई थाहा थिएन के। अब कुन कुन राम्रा रेस्टुरेन्टहरू खाने ठाउँ कहाँ छन्, यो क्लब कहाँ छ, मलाई कहिले पनि थाहा भएन के। मैले भन्न खोजेको म काममा त्यति धेरै डेडिकेट भएँ कि म एउटा कोठाभित्र बसेर मेरो काममा मात्रै ध्यान दिएँ कि मैले। मलाई पार्टी गर्ने फुर्सद पनि भएन, मलाई केही पनि भएन क्या। मेरो बाँकी 12 वर्षको मेरो त्यो बिचको त जिन्दगी छ नि, त्यो नै कता गयो कता गयो जस्तो लाग्छ अहिले के।
आमा
अहिले यसो हेर्छु तपाईँ 22-23 वर्षको केटाहरू हेर्छु, कति वर्ष भयो, 23 वर्ष। 23 वर्षमा त मैले यो गरिसकेको थिएँ, यो केटाहरू मनमा नै म भन्छु क्या, उनीहरूलाई गर भनेर भन्न खोजे होइन क्या, म त्यसरी लागेको थिएँ काममा, मैले देखिनँ क्या। मैले हुन्छ नि यो घाम, मैले यो बाहिरको यो तपाईँको छ नि, म बाहिरी थिइनँ क्या। अनि अहिले के भयो भने अहिले म 34-35 वर्षको भएँ, मेरा साथीहरू सबै 55-60 वर्षको साथीहरू छन् क्या मेरो। अब सुन्नु के भइदियो भने मैले 20 वर्ष पहिला मैले काम गरेछु कि, मैले गर्नुपर्ने कामहरू त्यति छिटो भएछु कि म काम गर्नलाई के मैले। अनि मलाई यहाँ मान्छेहरू कोही कोही यसो भेट्न भनेर आउँछन्, अनि के अरे तपाईँलाई त यत्रो भुँडी भएको जुङ्गा सुङ्गा हालेको एप यस्तो बुढो होला भन्ठानेको त भर्खरको पो हुँदो रहेछ भनेर भन्छन् क्या मलाई।
ए
आउँछन् मान्छेहरू भेट्न होइन, फोनमा कुरा गर्दाखेरि आउँछन् क्या, आउँछन्। त्यो कस्तो भइदियो भने मैले सबै कामहरू मैले छिटो छिटो गरेँ। यो मैले किन भन्न खोजेको भने प्रगति गर्नलाई उमेरले कहिले पनि छेक्दैन के तपाईँको।
र सँगसँगै तपाईँ दत्तचित्त भएर लाग्नुभयो, जस्तै तपाईँको 12 वर्ष कहाँ गयो थाहा छैन, म चाहिँ बाहिरको घाम पनि देखिनँ भनेको त्यो बेला तपाईँलाई पनि गर्लफ्रेन्डसँग हिँड्नु मन लाग्थ्यो होला, तपाईँलाई आफ्नो साथीसँग ह्याङआउट गर्न मन लाग्थ्यो होला, होइन, डिस्को जानु मन लाग्थ्यो होला, क्लब जानु मन लाग्थ्यो होला, दोहोरी साँझ जानु मन लाग्थ्यो होला,
हो, थाहा छैन मलाई एक्ज्याक्टली, त्यो लाग्छ। त्यो उमा डाँडा काँडाको रमणीय ठाउँ जान, मुस्ताङ जान मन लागेको थियो होला मलाई, रारा जान मन लागेको थियो होला।
जानु मन लाग्थ्यो होला, सोसल साइडमा स्टोरी हाल्नु मन लाग्थ्यो होला। त्यही कारण तपाईँहरू चाहिँ त्यो देखाउनको लागि मात्रै होइन, तपाईँले देखाउनुहुन्छ अनि घुम्नुहुन्छ अनि मेरो त केही पनि भएन जिन्दगीमा भनेर फर्स्ट चाहिँ नभन्नुहोस्।
हो
अनि के भन्छ नि, अनि यो ए योभन्दा त चाइल्डहुडै राम्रो थियो, कति राम्रो भनेर तपाईँ त्यहाँ पनि गल्ती गर्दै हुनुहुन्छ।
हो हो
मलाई चाहिँ कस्तो लाग्यो, मेरो अब्जर्भेसन चाहिँ कृष्ण सर, मान्छे चाहिँ कस्तो रहेछ भने सानो हुन्जेलसम्म चाहिँ म ठुलो हुन पाएँ, दाईहरू जस्तो हुन पाएँ, मैले पनि फ्रिडम पाउँथेँ, म पनि घुम्न जान्थेँ, बजार जान्थेँ, बाबुआमाले मलाई गाली गर्दैन, म पनि आफ्नो आफ्नो इच्छाले हिँड्नु पाउँथेँ, मैले आफ्नो जिन्दगी के अरे बाँच्न पाउँथेँ भनेर इमेजिनेसन हुँदो रहेछ बच्चाको बाउमा।
हो
जब ऊ ठुलो भयो नि, अब ठुलो भएपछि चाहिँ ए बचपनमा पो दामी थियो यार, त्यो मेरो समय राम्रो थियो, म त त्यो पो हुन पाएँ, त्यही समय हुन पाएँ, कति राम्रो हुन्थ्यो, त्यो बच्चामा कस्तो राम्रो हुन्थ्यो, के भयो के भयो के भयो के भयो भने बच्चाको कुरा सुन्थ्यो।
हो
त्यो सोच्दा सोच्दै मान्छे बुढो हुँदो रहेछ क्या। अनि बुढेसकाल लागिसकेपछि ला मैले त जिन्दगीमा केही पनि गरिनँ त, अनि त्यसपछि फ्रस्ट्रेसन हुने रहेछ।
हो। हामीले चाहिँ जिन्दगीमा प्रगति गर्ने हो भने गएको दिनलाई कहिले पनि सम्झिनु हुँदैन के, आउने दिनलाई हेर्नुपर्छ क्या हामीले।
मान्छे सबैले भन्छ क्या, यो चाहिँ भन्ने सबैले हो, तर लागु चाहिँ नगर्ने कि।
अनि भन्ने लागु गर्न सकिन्छ नि। तपाईँ हिजो के गर्नुभयो तपाईँ मतलबै नराख्नु न, सुन्नु न। जस्तै के हुन्छ भने तपाईँको दिमागमा पनि मेमोरी हुन्छ नि त, जस्तै फोनमा मेमोरी भएको जस्तै 1 GB 2 GB कति GB memory हुन्छ फोनहरूमा हुन्छ नि, फुल भनेर देखाउँछ नि। स्पेस खाली गर्नुपर्ने छ भने डिलिट गर्दै पुरानो भनेर म्यासेज आउँछ तपाईँको मेमोरी। दिमागमा पनि त्यस्तै हुन्छ के। तपाईँ बितिसकेको कुराहरू विगतमा जस्तै मेरो चाइल्डहुड वाउ भनेर सम्झेर त्यो मेमोरीमा राखेर त्यो किन गर्नुहुन्छ, त्यसलाई खाली गर्नुहोस् क्या, नयाँ कुराभित्र छिर्छ क्या दिमागमा पनि। तपाईँको नयाँ कुरा छिराउनु भयो भने नयाँ आइडिया, नयाँ सोच, नयाँ सङ्कल्प, नयाँ काम गर्ने चाहिँ तपाईँको चाहिँ नि क्षमताको विकास हुन्छ होइन। पुरानो कुराहरू सम्झिने नि, हिजो के भयो, हिजो ए तपाईँको चाहिँ बानेश्वर चोकमा धुमधाम झगडा भयो होइन, भयो ए कुटपिट भयो, तपाईँ फर्केर आउनुभयो होइन। अब के अरे हिजो बानेश्वरमा अनि मेरो झगडा भयो मलाई कुटे भनेर चाहिँ तपाईँ केटा खोज्दै गल्ली गल्ली चाड्दै हिँड्नु भने त वर्षौँ बित्छ नि त। ए हिजो झगडा भयो छोड्दै यार, अब त्यो जे भयो भयो सक्यो, अब म चाहिँ काम गर्नुपर्छ, नयाँ कामतिर यता लाग्नुभयो भने त तपाईँको यतापट्टिको अर्को कामको आयो, तपाईँले कमाउनु भयो, काममा इन्गेज हुनुभयो नि त होइन र। त्यसले गर्दा चाहिँ कस्तो भने पुरानो बितेका कुराहरूलाई सम्झेर दुखी बन्नुभन्दा आउने दिनलाई कसरी राम्रो बनाउने। हरेक दिन बिहान हुन्छ, बेलुका हुन्छ, फेरि रात हुन्छ, त्यो एकदम नियमित प्रकृतिले चलेकोसँग हामी त्यसै गरी चल्दै जाने हो, भएको छोड्दै जाने हो क्या तपाईँको चाहिँ भएको समय।
भनेको प्रेजेन्ट टाइमको चाहिँ समयलाई मोर युटिलाइज गर्नुहोस् र त्यसलाई सकेसम्म भने तपाईँ चाहिँ फ्रुटफुल बनाउनलाई उद्यमी बन्ने हो कि तपाईँ आफ्नो आफ्नो क्रिएसन गर्ने हो कि के काम गर्ने, त्यसमा दत्तचित्त हुनुहोस्।
हो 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 हो
तपाईँले चाहिँ न कि तपाईँ खालि जहिले पनि रमाइलो चाहिँ समटाइम्स रमाइलो गर्नुपर्छ, तर हाम्रो चाहिँ धेरै जसो साथीहरूको चाहिँ यङ्स्टरहरूको चाहिँ धेरै रमाइलो, धेरै रमाइलो हुन्छ, धेरै रमाइलो भएपछि त सक्सेस त पाइँदैन।
हो होइन, रमाइलो तपाईँको चाहिँ कस्तो हुन्छ, रमाइलो गर्ने चाहिँ कस्तो हुन्छ नि, ए मेरो यो उमेर सकिन्छ रमाइलो गर्ने अहिले त हो नि, कहिले गर्ने भन्ने होइन कि, रमाइलो गर्न जहिले पनि सकिन्छ। जुनसुकै उमेर समूहकाले पनि रमाइलो गर्छन्, साना ठुलो बुढा जसले आफ्नो आफ्नो किसिमले रमाइलो गर्छन्, तरिका हुन्छ रमाइलो गर्ने पनि होइन। त्यसले गर्दाखेरि जिन्दगीको एक पार्ट रमाइलो मोज मस्ती एक पार्ट हुन्छ, तर प्रगति गर्नुभन्दा अगाडि मोज मस्ती रमाइलो गर्न थाल्यो भने प्रगति हुँदैन कि, त्यही आदत जाने भयो नि त, सधैँभरि त्यही जाने हो नि त होइन। आफूले गर्नुपर्ने काम जस्तै अघिल्लो दिन गऱ्यो, हिजो कस्तो राम्रो पार्टी भयो यार, बिहान उठ्ने बित्तिकै सोचेर फेरि भोलिपल्ट पनि त्यही गऱ्यो, पर्सिपल्ट पनि त्यही गऱ्यो भने अनि काम चाहिँ कति बेला गर्ने त? अलिअलि व्यापार व्यवसाय गरिराखेको मान्छे पनि त्यो त जान्छ त, अलिअलि गरेर पैसा त जान्छ, अघि भने जस्तो साउ पनि हिँड्न थालेपछि त व्यापार व्यवसाय त रहेन नि त त्यो।
तपाईँले ठ्याक्कै कुरा यहाँनिर मैले जोड्न मन लागेको कुरा चाहिँ तपाईँ विदेश पनि गएर आउनुभयो, 2 वर्ष जति गएर, 2 वर्ष 3 वर्ष, 2 वर्ष जति बस्नुभयो भनेको काममै गर्नु गएर जानुभयो।
हजुर, 2 वर्ष काम होइन। म मेरो यस्तो थियो, पहिला यहाँ मैले काम गरेपछि म देशमै केही गर्छु, अलिकति केही काम गराउनु भन्ने हिसाबमा जाँदाखेरि मसँग त फन्डिङ थिएन होइन। मतलब सुन्नु, अब मैले भन्छु होइन, मेरै हेर्नु न, विदेशै नजा पनि भन्दिनँ क्या मैले, विदेशै नजा भनेर भनेकै छैन क्या।
कुन देश जानुभएको थियो हजुर?
म मलेसिया गएको थिएँ, तपाईँको कस्तो भयो भने म केही व्यापार गर्नको लागि 2-4 लाख फन्ड जम्मा गर्नको लागि म गएको थिएँ कि म, बुझ्नुभयो नि, 2-4 करोड होइन क्या, 2-4 लाख के, बुझ्नुभयो नि, लाख
मलेसिया। 2-4 लाखले भयो भने म केही गर्छु भन्ने उत्साह बोकेर जानुभयो।
हो, त्यसले गएको थिएँ। म गएँ, 2-4 लाख पैसा लिएर पनि आएर मैले व्यापार व्यवसाय सुरु गरेको त्यही पैसाले नै हो कि, बुझ्नुभयो नि। अब लगानीको कुरा हुन्छ नि, लगानी नै छैन, कसरी व्यापार गर्ने भन्ने हुन्छ।
म त्यहाँनिर एकैछिन जान्छु, म तपाईँलाई त्यहाँनिर जोडिहाल्छु। मैले खासै ठ्याक्कै भन्नु लागेको चाहिँ तपाईँ विदेश जानुभयो, विदेशमा काम गर्ने सिस्टम थाहा छँदैछ होइन?
अँ
8 घन्टा काम भनेपछि पक्कै 8 घन्टा काम हुन्छ होला होइन?
हुन्छ हुन्छ।
यसो गर्नुहुन्छ भने यसोको यसो, यसोको यसो, यसोको यसै हो।
अँ ब्रेक 30 मिनट भनेपछि 30 मिनट हुन्छ, 30 मिनट भनेपछि 30 मिनट हुन्छ, 31 हुँदैन।
ब्रेक 30 मिनट, बिचमा 30 मिनट भयो, तर पनि 30 मिनट हो भनेको 31 मिनट पनि होइन, 40 मिनट पनि होइन।
हो हो।
यसो गरेपछि यसो गर्नु पऱ्यो। तर नेपालमा वर्किङ स्टाइल चाहिँ त्यो छैन जस्तो लाग्छ मलाई।
सुन्नु न, हो म यही कुरा भन्छु क्या, कहिलेकाहीँ मलाई के लाग्छ भने त्यही म विदेश गएँ होइन, तिनीहरूको हाम्रै नेपाली गरेर त्यहाँ सिस्टममा काम गरेको मलाई थाहा छ नि त। अनि बिचमा कतिपटक फेरि घुमफिर गर्नलाई पनि गइयो उता विदेश, कहिले कामको सिलसिलामा जाँदा पनि नेपालीहरूले काम गरेको देखेँ, अनि त्यही नेपालीले हाम्रो देशमा काम गरेको म हेर्छु क्या, हेर्छु। अनि मलाई कहिलेकाहीँ के लाग्छ भने नि, कस्तो मलाई बरु अलिकति लगानी थपेर बरु विदेशमै एउटा फ्याक्ट्री खोल्ने, अनि यही नेपालीलाई चाहिँ बरु पासपोर्टै बोकाएर बरु उहीँ नेपाली भाषै बोलेर लु काम गर, सिस्टम भनेको यस्तो हुन्छ, देशमा सदा गर्दैनौ, विदेशमा त गर्छ होला नि भनेर काम लगाउँ कि जस्तो सोच आउँछ कि कहिलेकाहीँ चाहिँ। मैले त्यो भनेको कस्तो भने नेपालीलाई हेपेर भनेको होइन कि, अर्काको देशमा
होइन, नेपाल तपाईँले नेपालीले हेपेर होइन, तर मलाई लाग्छ नेपालीले हेप्नु पनि पर्छ जस्तो लाग्छ क्या।
तपाईँको अर्काको देशमा सुन्नु, अर्काको देशमा जाँदा चाहिँ सिस्टममा काम गर्ने, 30 मिनटबाट 31 मिनट हुँदैन, दौडधुप गरेर लु न भन्दै कार्ड पञ्च गरेर भित्र छिर्ने।
म अनेस्टली भनिदिन्छु, जस्तै कुनै पनि संस्थामा काम गरेको मान्छेहरूले कुनै पनि जब गरिरहनु भएको छ, जब ब्याङ्किङ सेक्टरमा कहीँ काम गर्नुभएको छ, मलाई त्यो मान्छेले चाहिँ टोटल वर्किङ our भनेको चाहिँ 8 घन्टामा त्यो मान्छेको एकदम फ्रुटफुल टाइम भनेको 4 घन्टा मात्रै हो जस्तो लाग्छ मलाई।
अँ हो
4 घन्टा हुन्छ, अनि त्यसपछि ऊ एकछिन टहलिन्छ, एकछिन सिगरेट खान निस्किन्छ, कफी खान निस्किन्छ, गफ गर्न गफ गर्छ, एकछिन सोसल साइड पनि चलाइहाल्छ।
अँ चिया खान निस्किन्छ, साथीभाइ भेटघाट हुन्छ, साथीभाइ भेटघाट।
त्यो 8 घन्टाको बिचमा है काम गरेको दौरानमा 8 गफ गर्छ, गफ गऱ्यो यताउति गऱ्यो, अनि त्यसपछि फेरि अनि त्यसपछि मिटिङ भनौँ।
होइन त्यो त उनीहरूको त त्यो ठिकै छ। अनि अर्को कुरा के हुन्छ भने नेपालमा हामी कहाँ काम गर्ने मान्छेको सुन्नु न, अहिले यो काम गर्ने मान्छेकै सिलसिलामा अर्को एउटा कुरा जोडिहालौँ।
होइन, म त सबैको हो, जतिको वर्किङ जुनसुकै अफिसमा
काम गर्ने मान्छे एकदम चरम अभाव छ क्या। कसरी अभाव छ भन्यो भने एक त विदेश जाने, सिप सिक्यो, हामी कहाँ काम गर्यो विदेश जाने। अर्को कुरो चाहिँ कस्तो भयो भने एक महिना काम गर्यो, अर्को महिना कामै गर्दैनन्,
तपाईँले यही कुरा, यही अब कामको कुरामा पनि मलाई अर्को जोडिहाल्नु मन लागेको चाहिँ के भने,
कामै गर्दैनन्। यो तपाईँको कामै गर्दैनन् क्या उनीहरू। सुन्नु होइन, काम गर्ने हामी सुन्नु न, मान्छे रोजगारी पाएन भन्छ, हामी काम गर्ने मान्छे छैन भन्छौँ।
दुईवटा तपाईँलाई काम गर्ने मान्छे छैन भने है। यस।
अनि त्यसो भन्दाखेरि के भन्छ भने पैसा दिनु छैन, कमाइ हुँदैन नेपालमा। यहाँ सुन्नु न, म भन्छु, अनि खाना पनि पुग्दैन पैसाले, तेरो 25,000ले के हुन्छ यार, 25,000ले के हुन्छ, तेरो 25,000ले, 25,000ले जे पनि गर्न पुग्छ के। सुन, मैले भनेको के, 25,000ले र के अरे दरबारमार्गको रेस्टुरेन्टमा गएर एक प्लेट मोमोको 800 रुपियाँ पर्ने खाने होइन नि त, 100 रुपियाँमा मोमो आउने पनि छ नि त, मोमै छ नि त। मैले भनेको उसले त्यो सक्छ भने खान मिल्यो त नखा भनेर उसको फेरि यहाँ फेरि औकातका कुरा आउँछ नि, यस्तो भन्यो उस्तो भन्यो भन्छ नि, त्यो होइन कि। आम्दानी अनुसारको खर्च गर्नुपर्छ, खुसी मिल्छ के, हो कि भन्नु न। आम्दानी अनुसारको खर्चले पनि खुसी मिल्छ के। तपाईँको महिनाको कमाइ 1 लाख छ भने 1 लाख बजेटमा चल्नु पऱ्यो नि, 2 लाखको बजेटमा चल्यो भने त तपाईँ त बर्बाद हुनुभयो नि त। तपाईँ नराम्रो काम गर्न थाल्नुभयो, विदेशै जाने भन्नुभयो। यहाँ के हुन्छ, महिनाको राम्रोसँग काम गऱ्यो भने हामी कहीँ काम गर्ने मान्छेले महिनाको 40-50 हजार मजाले कमाउँछ, तल बसेर काम गर्नेहरूले कमाउँछ, त्यो सिलाइ गर्नेहरूले पर पिसको आधारमा कमाइ हुन्छ, जति मेहनत गर्यो त्यति कमाइ हुन्छ। एक महिना काम गरेपछि ऊ घर गयो, त्यो पैसा नसकिन्जेलसम्म गयो, बरालले फेरि अन्त गयो, साथीभाइ विदेश हुन्छन्, ए त विदेश आइज भन्यो, विदेश गयो, विदेशमा 25,000 कमाउनु जाने हुन्, 25देखि 30,000। अनि फेरि अर्को नि कमेन्ट आउँछ यस्तो, मैले त अरू अघिल्ला इन्टरभ्यूहरू धेरै दिइसकेपछि गर्छन्, दुबईमा बसेर साले चोर, म 1 लाख कमाइरहेको छु भनेर तल मलाई चोर भनेर कमेन्ट गर्छन् क्या तल। अब सुन्नुभयो नि, एक होला नि त ऊ त 1 लाख रुपियाँ कमाउने, तर 1 लाख रुपियाँ कमाएको त विदेश बसेर 1 लाख रुपियाँ कमाएको त नेपालको 25,000 बराबरी हो नि त।
आफ्नो फ्यामिलीसँग बसेर टाइम दिन सक्छ।
किनकि उसले आफ्नो फ्यामिलीलाई टाइम दिन सकेन, फ्यामिलीको समयसँग मिस भयो उसको।
हो, मिस भयो।
अर्को कुरो चाहिँ उसको त त्यो अनि
देशमा छ सबैभन्दा ठुलो कुरो, देशमा छ। तरकारी किन्न जाँदाखेरि पासपोर्ट बोकेर जानु परेन, बाहिर बजार घुम्दाखेरि पासपोर्ट छुट्यो भने यहाँ गोजीमा ओहो म गइनँ भन्नु परेन, मेरो भिसा एक्सपायर भयो पनि भन्नु परेन, केही पनि भन्नु परेन नि त यहाँ त।
त्यो फेरि त्यो पैसा चाहिँ नेपाल आउँदा मात्रै 1 लाख रुपियाँ हो नि, त्यो त उहीँको कमाइ हो, उहीँको करेन्सीमा कन्भर्ट गर्नुहोस्।
हो नि, उहीको कमाइ हो नि त। हो
मेजर कुरा त त्यो कुरा। तपाईँले भनेको अब यहाँनिर सुन्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, तपाईँले अघि कृष्ण सरले भन्नुभयो हामीसँग काम गर्ने मान्छे छैन भनेको, यो जब पाइन भन्ने र एउटा गुनासो, एउटा जमात, अनि एउटा चाहिँ काम गर्ने मान्छे पाइएन भन्ने गुनासो, यो बिचको खाडल चाहिँ यो केले चाहिँ बनाइरहेको हो?
हो, पाइन। हो, अनि फेरि तपाईँ कस्तो हुन्छ भने उनीहरूलाई कस्तो हुन्छ भने एकदम तुरुन्तै पैसा चाहिन्छ फेरि हाम्रो नेपालीलाई काम गर्ने मान्छेलाई।
यो स्ट्यान्डर्ड पनि अलिकति
जस्तै पैसाको आउने पनि त समय हुन्छ नि त। एउटा व्यापार व्यवसाय गर्ने मान्छेले एउटा कपडाको ठुलो रोल किनेर, मेरै गार्मेन्टको कुरा गर्छु, ठुलो रोल किनेर त्यसलाई डिजाइन गरेर, स्याम्पलिङ गरेर, बजारमा बिक्छ बिक्दैन त्यसको बजार परीक्षण गरेर, मान्छे लगाएर बजार परीक्षण गरेर, त्यसको प्रडक्ट गरेर, धोएर, आइरन गरेर, धागोहरू मसिना चिजबिजहरू त्यसलाई चाहिँ कटिङ गरेर, लेबल सेबल झुन्डाएर प्याक गरेर बजार पुऱ्याउँदाखेरि 4 महिना समय लाग्छ। एउटा प्रडक्ट बजार जानलाई कम्तीमा पनि 4 महिना समय लाग्छ।
जस्तै कि अहिले गर्मीको समय चलिरहेछ, जाडोको काम भइरहेछ तपाईँहरूको,
हो, जाडोमा काम गर्नुपर्छ हामीले। हामी कहाँ अहिले जाडोको काम सुरु भइसकेको छ, सुन्नु है त, समय लाग्छ।
यस भनेपछि तपाईँको त
अनि यो समय लाग्छ, सुन्नु न। अब उनीहरूलाई त काम गर्ने बित्तिकै एकै महिनाको पैसा त दिइहाल्नु पऱ्यो नि त। हामीले लगानी उनीहरूलाई काम गरेको ज्याला त दिनु पऱ्यो नि। त्यो कहाँबाट आउने के उनीहरूलाई थाहा हुन्छ सबै कुरा के, यो प्रोसेस के हो भन्ने चिज सबै काम गर्नेले बुझिरहेको हुन्छ, तर त्यो उनीहरूले बुझिदिँदैनन् के, बुझिदिँदैनन्। अनि ऊ काम छोडेर ऊ विदेश गइदियो। हेर्नु है त, विदेश गयो, 2 वर्ष विदेश बसेर नेपाल आयो। आइसकेपछि अनि विदेशको जुनसुकै देशमा गएर फर्केर आए पनि नेपाल चाहिँ झर्ने बित्तिकै फोहोरी लाग्छ कि, बुझ्नुभयो नि। ए गाडी टारेर टुटर ती मिक्स म्याक्स गाडी मोटरसाइकल कुदेका लाग्छ कि मान्छे लगाइसकेपछि ओहो नेपाल त बर्बाद भएछ भन्ने हुन् क्या उनीहरूलाई नै क्या। नेपाल चाहिँ नेपाल बर्बाद भएछ, फेरि सुरु भयो त्यहाँ है त। अब मैले यो भन्दै गर्दाखेरि एउटा अर्को प्रसङ्ग जोडेँ। त्यो लेबर भिजामा विदेश जानेले मात्रै नेपाल त्यो बिग्रेछ भन्ने होइन नि के। एकदमै अब्बल विद्यार्थी 12 कक्षामा साइन्समा चाहिँ 90% ल्याएर अथवा A+ ल्याएर विदेश जानेहरूले पनि देश बिगारेका छन् के। म तिनीहरूलाई पनि भन्छु, तिनीहरू त देशको कर्णधार हो नि। एकदमै अब्बल विद्यार्थीहरू भने त देशको त डक्टर, इन्जिनियर, पाइलट, भोलिका चाहिँ नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, कलाकार सबै तिनीहरू हुन् नि त होइन।
कलाकार,
राम्रो मार्क्स ल्याउने जति क्यानाडा, अमेरिका, अस्ट्रेलिया, जापान देश जाने, त्योभन्दा अलिक कम ग्रेडको अर्को देश जाने, युरोप जाने, त्योभन्दा कम ग्रेडको पढाइमा फेल हुनेहरू बाहिर जाने। अनि देशको भोलि चाहिँ अब आउँदो 20 वर्ष पछाडि देशको विकास गर्ने मान्छे चाहिँ खै त, काम गर्ने मान्छे खै?
त्यो तपाईँले भन्ने यो गुनासो मात्रै गरेर मात्रै हुन्छ जस्तो लाग्दैन। जस्तै कि म एकदमै राम्रो पढाइमा अब्बल छु, मलाई चाहिँ स्वदेशमा केही तपाईँले जस्तै एउटा कुनै व्यापार व्यवसाय गर्नु मन लाग्यो, मलाई 10 लाख रुपियाँ पैसा ऋण देऊ भन्यो भने दिँदैन, तर म अस्ट्रेलिया जान्छु, मलाई 25 लाख रुपियाँ दिनु पऱ्यो भने घुवापा हालिदिन्छ।
हो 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 हो, त्यो कमाइ धेरै हुन्छ भनेर दिएको हो नि त। तर ऊ त्यो विदेश गएको मान्छे कति हेर्नु होइन, नेपाल फर्केर आएको, त्यो ठुल्ठुलो देश गएको मान्छे नेपाल फर्केर आएको एउटा इतिहासै छैन के त्यो गरेपछि।
यो विडम्बना चाहिँ किन आयो? जस्तै कि तपाईँ जस्तै उद्यमीलाई तपाईँले जस्तै भोलि चाहिँ तपाईँको व्यवसाय थप गर्नको लागि तपाईँलाई कुनै कुनै लोन आवश्यक पर्न सक्ला, त्यो लोनको लागि तपाईँले चाहिँ अप्रोच गर्नुभन्दा म चाहिँ अब यो देशमा जाँदैछु भन्यो भने तपाईँलाई त्यो पैसा दिने मान्छे चाहिँ बढी चाँडो आइपुग्छ होला नि त विदेश जानको लागि।
हो हो, हाम्रो लागि चाहिँ त्यस्तो हुँदैन, हाम्रो लागि त्यस्तो हुँदैन। किनभने बैङ्कले लोन दिने अथवा कुनै वित्तीय संस्थाहरूले लोन दिनेमा उनीहरूको आफ्नै नियम कानुन हुन्छ होइन। अनि कस्तो हुन्छ भने मैले लोन खानुभन्दा अगाडि चाहिँ मेरो व्यापार व्यवसाय के छ कन्डिसन, मैले त्यसको किस्ता सावा ब्याज तिर्न सक्छु कि सक्दिनँ, सबै कुरा हेरेर मात्रै लोन पाइन्छ। त्यतिकै लोन दिने होइन के। म विदेश जान्छु भन्दा पनि त्यतिकै फक्कै लोन दिइहाल्ने होइन के।
होइन त सजिलो छ नि, तपाईँ खाडी नै जान्छु भन्दा पनि तपाईँको केही पैसा दिनु, केही काम गर्छु भने दिनु नि।
होइन, सजिलो त्यसमा पनि होइन, कोही व्यक्तिहरूले होइन, केही व्यक्तिहरूले दिए, व्यक्तिहरूले दिँदाखेरि अब केही आशमा दिएको हुनसक्छ होइन। त्यति सजिलो पैसा विदेश जानलाई पनि दिइहाल्छन् जस्तो लाग्दैन। अनि अर्को कुरा कस्तो हुन्छ भने एउटा किसानले पनि छोरा अस्ट्रेलिया जाने हो भने 25 लाख रुपियाँ पैसा जम्मा गर्छ होइन। अनि त्यो नेपालमै काम गर्छु भन्यो भने चाहिँ त्यो 25 लाख चाहिँ उसले चाहिँ दिँदैन। त्यो चाहिँ एकदम ध्रुव सत्य कुरा हो क्या, त्यो चाहिँ दिँदैनन् त्यो। अब त्यो किन दिँदैनन् भन्यो भने अस्ट्रेलिया त अब एकदमै उनीहरूलाई लाग्छ नि त एकदम वा विकसित सहर, महिनाको 4 लाख र 5 लाख रुपियाँ कमाइ हुन्छ लगानीको ग्यारेन्टी छ, फिर्ता आउँछ भन्ने हुन्छ के होइन। त्यो एउटा कुरा चाहिँ के छ भने त्यो 25 लाख रुपियाँ हालेर त्यसले कति वर्षमा फिर्ता गर्यो अथवा त्यसको बाउलाई त्यो छोराले पैसा फिर्ता दिएको छ कि छैन भन्ने उदाहरण हजुरले कहीँ देख्नु भएको छ? कुनै बाउले मैले छोरालाई चाहिँ 25 लाख रुपियाँ पठाएँ, मेरो छोराले यति धेरै प्रगति गर्यो भनेर कसको बाउले अमेरिका अस्ट्रेलिया गएको छोराले चाहिँ यहाँ भनेको छ? हेर्नुहोस्, उनीहरू छ क्या, छोराहरू उहीँ छ। ऊ त्यसको 7 वर्ष पछाडि बाबाआमालाई लिएर गएर ओपेरा हाउस बाबाआमालाई पनि कसरी घुमाइदिन्छ, टक्क हुन्छ नि, विदेशी लुगा लगाइदिन खोज्दा कन्सेप्ट आउँछ, तर जे गरे पनि हाम्रो आमा त नेपाली नै हो नि, नेपालीपन झल्किन्छ नि त, सिन्दुर लगाउँछिन् होइन। यहाँ सर्ट प्यान्ट लगाइदियो भने चाहिँ आमाले पोते बाहिरबाट टक्क लगाइदियो भने फोटो हामी हेर्छौँ नि त होइन, आमा बाको फोटो हेर्छौँ नि त, तिलहरी लगाउनुहुन्छ क्या आमाले। उहाँलाई फिट छैन त्यो लुगा, एकदमै असजिलो महसुस भइरहेछ, छोराले आमालाई जबरजस्ती मोडर्न बनाइदिइरहेछ क्या। उसले त्यो चाहिँ 25 लाखको ब्याज तिरेको हो क्या, त्यो उसले नेपालमा त्यो पैसा पठाएको छैन कि। बाआमाको दुःख चाहिँ आफ्नै ठाउँमा छ। यहाँ बाआमा चाहिँ म देख्छु मेरै आफन्तहरू पनि अस्ट्रेलिया गएको त्यो 7 वर्ष पहिला एउटा भाइ गयो, बिहे गरिसक्यो उसले, त्यहाँ बच्चा जन्मायो, बाआमालाई बोलायो, अस्ट्रेलिया घुमाइरहेछ उसले। हेर्नु है त, आमाले के गर्छिन्, यसो छेउमा खुर्सानी रोप्छिन्, आलु रोप्छिन्, फर्सी रोप्छिन्, अनि छोरोले फोटो खिचेर हाल्छ। आमाले रोपेको नेपालबाट ल्याएको सागको बिउले उम्रेको साग, नेपालबाट ल्याएको बिउले आमाले फलाएको खुर्सानी फोटो हाल्छ फेसबुकमा। त्यो हामीले के बुझ्ने त? आमा नेपाली हुन्, आमालाई नेपालको खेतीबारी चाहियो, जबरजस्ती त्यहाँ राखिरहेछ यसले। आमाले त्यो खेतको आफ्नो खुर्सानी मिस गरिसकिन्, आमा जाने बेला अगाडि रोपेको खुर्सानी त्यहाँ फलिसक्यो, टिप्न आमालाई रहर लागिसक्यो, फर्सी के भइसक्यो मेरो, मेरो बाख्रा के भइसक्यो। आमाको मन नेपाली छ के छ, तर त्यो छोराले आमा बाउले दुःख गरेर उहाँ ऋण काटेर गएको 25 लाख रुपियाँ पैसा फिर्ता गरेको चाहिँ अहिलेसम्म कसैको कसैको इतिहासमा छ।
नेपालमा छ, गाउँघरमा छ,
छोरो नेपाल फर्केर आएर 25 लाखले 2 करोड 50 लाख नेपालमा फर्केर व्यापार व्यवसाय गरेको केही उदाहरण देखाउनुहोस् न मलाई, खोज्नुहोस् न। अर्को एउटा पात्र यस्तो खोज्नुहोस् कि म 2007मा अस्ट्रेलिया गएको थिएँ, 25 लाख रुपियाँ लिएर बाउको पैसा पनि तिरेँ, नेपालमा मैले चाहिँ नि 500 जनालाई मैले जस्तो रोजगारी दिएको छु, म अस्ट्रेलिया गएर फर्केर आएँ, मैले काम गरेँ भनेको एउटा पात्र खोजेर यहाँ इन्टरभ्यू ल्याउनुहोस् न, म उसँग कुरा गर्छु नि त सँगै बसेर।
कोही हुनुहुन्छ भनेदेखि आउनुहोस्।
ल ल कुरा गर्नुहोस्। म अस्ट्रेलियाबाट फर्केर आएर मैले गरेको अस्ट्रेलिया बेस बसेर काम गरिरहेको छु, उहीँ छ, उसका आफ्ना कथा व्यथा उहीँ छन्। मैले यो भन्दै गर्दाखेरि के भन्न खोजेको भने आमालाई हेर्नु जबरजस्ती अस्ट्रेलियन जस्तो बनायो, आमा तयारी छैनन्, बाउ तयार छैनन् के। आमाले त्यहाँ खुर्सानी नेपाली रोपिसकिन्, यति जग्गामा के तपाईँको एउटा माटोको गमलामा रोप्छिन् आमाले त्यहाँ। आमाको हात खसखस गरिसक्यो कि त्यो माटो खेलाउनलाई कि हामी त नेपाली हो नि त, यो हजुरले पनि देख्नु भएको कुरो हो नि त, हो कि होइन भन्नु न, हो कि होइन भन्नु त।
हो हो।
फर्सी फलाइदिन्छन् आमाले, त्यो कत्रो घर हुन्छ हाम्रो चाहिँ नि यहाँ एक रोपनी जग्गामा बनेको घर होला, सपोज केही होला, त्यत्रो घरमा आमाले फर्सी पनि फलाइन्, सिमी फलाइन्, काँक्रो फलाइन्, एभ्रिथिङ सबै फलाइदिन् आमाले। त्यो बा आमालाई लिएर गयो, उनीहरूले त्यो गुण तिरेको भनेको त्यति नै हो। ल हेर्नुहोस्, मैले भनेको यो कस्तो हुन्छ भने पैसा दिए के त दिइसकेपछि त्यो पैसा चाहिँ के गर्यो भने हामीले रेमिटेन्स भित्राएनौँ हामीले देशमा भन्छन् कि। रेमिटेन्स भनेको देशको लागि विष हो के,
किन?
त्यो केही क्षणिकको लागि मात्रै आउने हो। पछि रेमिटेन्स 2 वर्ष 3 वर्ष पठाए उनीहरू अथवा 10 वर्ष पठाए, फर्केर आएर नेपालमा केही पनि गर्न सकेनन्, विदेशमा पनि बस्न सकेनन् मान्छे भने देश कसरी चल्छ त? उनीहरूले त गर्ने उद्यमशीलता अथवा केही काम गरिराखेको भए, केही सामान प्रडक्टको बनाएको देशमा बसेर बनाएको भएदेखि काहीँ बिक्थ्यो, त्यसबाट पैसा आउँथ्यो, उसले राजस्व तिर्थ्यो, देश चलायमान हुन्थ्यो, पैसा हुन्थ्यो। पछि पछि चाहिँ अनि विदेशमा अब यो कुरा छोडिदिनुहोस् के, विश्वभरिबाट चाहिँ आफ्ना आफ्ना देशका नागरिक मात्रै देशमा राख्ने, विश्वको आफ्नो देश जहाँ जहाँ छौ त्यहाँ त्यहाँ जाऊ भनेर फर्काइदियो भने नेपालमा आएर तिनीहरूले के गर्ने त? के गर्ने? अनि रेमिटेन्स कहाँबाट आउँछ त? समय लाग्छ नि त देशमै पनि काम गर्न त। अनि त्यो त तपाईँको त 5-7 वर्ष त विकराल स्थिति होला नि त। विदेश बस्नेमा त आफ्नो आफ्नो देशको नीति होला, तिमीहरू जाऊ फर्क भन्नेला के होला, त्यस्तो बेला चाहिँ के गर्ने त?
रहर त होइन होला, बाध्यता पनि होला विदेश जानको लागि।
होइन, मैले भनेको म 2-5 लाख कमाउनको लागि विदेश गएर फर्केर आएर देशमा उद्यमशीलता गरेँ भने सर्टेन टाइमको लागि विदेश बसेर कमाएर आएर देशमा केही गरौँ न, जे नि गर्न मिल्छ नि त देशमा त। तपाईँ बनाउनुहोस् न, यहाँ काम गर्ने मान्छेलाई त जे पनि गरेको छ नि त।
तपाईँको भनाइ चाहिँ विदेशमा गएपछि सिप सिकेपछि उतै भाँसिने होइन।
मैले यता आउनुहोस् क्या, नेपालमा आउनुहोस्, अनि एकजनाले 10 जनालाई रोजगारी दिन्छु भन्ने एकदम प्रण दृढ सङ्कल्प बोकेर फर्किनु के हो कि भन्नु न। 1 लाखजनाले चाहिँ नि तपाईँ 10 के अरे रोजगार यहाँ के चाहिँ साना तिना कोहीले चाहिँ चिया पसलै खोले, कोहीले रोजगारी जे जे गरे पनि भयो नि, सानो बजेटले गरेर काम दियो भने 10 जना भयो भने त 10 लाख रुपियाँ 10 लाखजनाले त रोजगारी पायो त नेपालमा।
त्यो त्यो रोजगारी तपाईँकोमा चाहिँ 400-500 जना मान्छे हुनुहुन्छ।
त्यो हुन्छ नि त। मेरोमा त्योभन्दा बेसी हुन्छन्। तपाईँको कस्तो भने काम चलेको एकदम पिक टाइममा त मेरोमा त 1500-1600 जना नै हुन्छन् काम गर्ने मान्छे चाहिँ, प्याकिङ स्याकिङ सिलाउने गर्ने, त्यो लुगा सिलाउने मात्रै 400-500 जना चाहिँ मेरो लुगा सिलाउने मान्छे मात्रै हुन्छ मेरोमा।
र कृष्ण सरको चाहिँ म फ्याक्ट्री पनि घुम्न गएको छु, अनि त्यहाँ चाहिँ पश्चिमबाट चाहिँ मैले त्यहाँ कमलरीहरू पनि लिएर आउनु भएको,
हो, मैले आफैले सिकाएर तपाईँको चाहिँ नि ट्रेन गराएर सबैलाई त्यस्तो यो केही हुन्छ कि भनेर लगाउने हो, मैले त्यो लगाउने, उनीहरू आधी उधी फर्केर घर गइसक्यो अहिले उनीहरू पनि उनीहरू गइसक्यो।
आफैले ट्रेन गराउनु भयो। उहाँको एकदम राम्रो एप्रिसिएट गर्नुपर्ने कामहरू, किनभने उहाँले सोसल वर्कमा पनि एकदमै राम्रो इन्भल्भिङ छ उहाँको, किनभने कमलरीहरूलाई चाहिँ आफै ल्याएर ट्रेन गराएर उहाँहरूलाई चाहिँ ती जागिर पनि दिनुभएको छ र छुट्टै आवास पनि दिनुभएको छ।
अहिले तपाईँको चाहिँ रिसेन्टली सुन्नु, अहिले रिसेन्टली महालक्ष्मी नगरपालिकासँग सहकार्य गरेर म सित्तैमा सिकाइदिन्छु, नगरपालिकाले गर्नुपर्ने काम हो नि त त्यो। म तपाईँको नगरवासीहरूलाई सित्तैमा म इन्डस्ट्रियल टेलरिङ म सिकाइदिन्छु, ल्याउनुहोस् भने उसले सबै वडामा जम्मा गरेर अहिले पनि स्टिल 90 जनाले अहिले पनि फ्री ट्रेनिङ लिइरहेछन्। आधी चल्यो, 45 दिन चल्यो, अब 45 दिन बाँकी छ। अहिले पनि स्टिल महिलाहरूको मसँग तालिम सित्तैमा के, म सित्तैमा 90 जनालाई अहिले पनि सिकाइदिइरहेको छु। हरेक समय म मेरो आफ्नो तर्फबाट पनि मेरोमा चाहिँ सित्तैमा सिक्न आउनुहोस् भनेर पोस्टर टाँसेर त्यो पनि सिकाइदिन्छु के। म सिप सिक न सिप सिक केही गर भन्ने म जहिले पनि मैले चाहिँ मान्छेलाई इन्करेज गरिरहेको हुन्छु के।
त्यो सँगसँगै अर्को पनि एड गरिदिनु पर्ने, कृष्ण सरकोले चाहिँ अस्ति कोरोना हुँदाखेरि कोरोना कालमा पनि पिपिईहरू चाहिँ धेरै निर्माण गरेर चाहिँ तत्कालीन समयमा चाहिँ उहाँले पनि धेरै सहयोग गर्नुभएको छ।
त्यो चाहिँ
पिपिईहरू चाहिँ बनाउने उहाँको फ्याक्ट्रीबाट बनाएर चाहिँ महावीर पुन सरलाई पनि तपाईँले पठाइदिनु भयो।
हो, मैले सुरुमा उहाँलाई चाहिँ सुरुमा मैले बनाइदिएँ, उहाँले बाँड्नुभयो। पछि म आफैले नै मेरो आफ्नो हिसाबबाट इफोर्ट लगाएर देशैभरि मैले धेरै नै मैले बाँडिदिएँ मैले, किनभने सबै घर बस्नुपर्छ भन्थे। म एउटा नागरिक भएको दायित्व त त्यो भित्र पर्दैन नि त। मसँग चाहिँ स्रोत साधन छ, काम गर्न सक्ने छ, मैले सक्छु भने त मेरो ठाउँबाट निस्किनु पऱ्यो नि त होइन भन्ने हिसाबमा मैले गराइदिएँ, राम्रै भयो होइन। मैले जस पनि पाएँ, मैले काम गरेपछि जस अभियसली पाइन्छ, जस पनि पाएँ, जस राम्रै भयो। मैले नेपालमा सबभन्दा पहिला सुरुमा मैले बनाएँ, पछि अरू साथीभाइहरूले पनि बनाउनु भयो। पिपी जुन बेला चाहिँ एकदमै अभाव थियो कि तपाईँ चाहिँ त्यो पिपी भन्ने चिज चाहिँ लगाइदिए मात्रै बाँच्छ भन्ने थियो कि मान्छेलाई, कन्सेप्टै त्यो थियो नि।
कन्सेप्टै त्यो थियो नि, त्यो बेलाको महामारीको बेलामा त त्यो नै सबैभन्दा बिजी थियो।
हो, तपाईँ कन्सेप्टै त्यही थियो, त्यो चाहिँ त्यसरी काम गर्यो। काम गर्दाखेरि अनि देशमा विभिन्न समयमा परेको विपत्तिमा मैले सरसहयोग मैले गरि नै रहेको छु। आएछ भने पनि गर्ने हो, अब परेछ भने पनि गर्ने हो, त्यो मेरो ठाउँबाट म पछि एकदमै हट्दिनँ मैले। अनि एउटा लाइफ भनेकै त्यही हो क्या, त्यो मै खाउँ मै लाउँ भन्ने भन्दा पनि म पनि लाउँ अरूलाई नै खाउँ खाउँ भन्ने एउटा भावनाको हामीले विकास गऱ्यो भने सबैको प्रगति हुन्छ कि। तपाईँको भन्छ नि आफू भलो त जगतै भलो भन्छन् नि होइन।
तपाईँको उसबाट फ्याक्ट्रीबाट कतिवटा के अरे ब्रान्डको कपडा छ?
तपाईँको हाम्रो 10वटा छ, 10वटा ब्रान्ड छ। हामीले कपी सामान हामी गर्दैनौँ, 10वटा ब्रान्डमा हामी आफ्नै ब्रान्डमा सामान बनाएर हामी बेच्छौँ। प्लस अहिले चाहिँ हामी जुन सरकारी निकायहरूलाई छ नि हामी बनाएर हामी आफै, जस्तै पहिला विदेशबाट आउँथ्यो, अहिले चाहिँ हामीले देशमै बनाएको लुगा लगाउनुपर्छ भनेर हामीले देशमै बनाएको लुगाहरू हामीले त्यो पनि दिइरहेछौँ। अनि प्लस हामीले चाहिँ सकेसम्म धागोबाटै बुनेको नेपाली हुन्छ नि, हामीले लगभग लगभग पहिला चाहिँ 5% जति युज हुन्थ्यो, अहिले चाहिँ 30% हामीले पुऱ्याएको छौँ क्या। नेपालमै उत्पादन भएको कपडा हामी बनाउँछौँ।
त्यो भनेको र मेटेरियलहरू चाहिँ नेपालकै हो 30%।
र मेटेरियल 30% चाहिँ अहिले नेपालको पुऱ्याएको छौँ हामीले, तर आगामी दिनमा 100% नै पुग्छ क्या, त्यो पनि हुन्छ, कोसिस गर्दा
त्यो जति 30% चाहिँ तपाईँले किन ल्याउनु भएको? जस्तो कि 100% त अहिले तत्काल किन गर्न सकेन, उत्पादन नभएर?
अनि 100% सबै चिजहरू जस्तै ठुलो ठुलो मिलहरू हुन्छ कपडा बुन्ने, त्यो मिलहरू नेपालमा उपलब्ध छैन, त्यसले गर्दाखेरि बाहिरै इन्डिया चाइनाबाटै किनेर ल्याउनुपर्छ।
ए ए भनेपछि सम्भावना त्यहाँ पनि रह्यो नि, जुन आउने तपाईँको चाहिने र मेटेरियल चाहिँ अरूले कसैले बनाइदियो भने त।
त्यो चाहिँ छ। अहिले सरकारले तपाईँको हो अहिले अनि सरकारको तर्फबाट अथवा आर्मी पुलिस कलर लगाएर हेटौँडा कपडा उद्योग चलाउने भन्ने कुरो हुँदैछ, त्यो चलायो भने त्यहाँबाट हुन्छ। जस्तै कपडा कारखानाहरू चाहिँ सरकारको तर्फबाट चाहिँ रोल कपडाहरू बनाउनु हुन्छ नि, मिटर मिटर बनाउनु, त्यो बनाइदियो भने हामी हाम्रो नेपालमै राम्रै उत्पादन हुन्छ।
उद्योग कल कारखानाको कुरा गर्दाखेरि चाहिँ मलाई फेरि डाक्टर महावीर पुन नै सम्झना आयो कि उहाँले पनि त्यो वीरगन्जको औजार कारखाना बनाउने भनेर तपाईँले अस्ति नै काम पनि गर्नु, कस्तो लाग्छ उहाँ चाहिँ?
हो, अनि उहाँ त कस्तो भने देशको एकदम वान म्यान आर्मी हो क्या, उहाँ गर्न खोज्नुहुन्छ, कसैले सहयोग गर्दैन क्या, बुझ्नुभयो नि। उहाँलाई अहिले कसैले सहयोग गरिरहेको म देख्दिनँ क्या, उहाँ आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ क्या। उहाँलाई उहाँ जस्तो मान्छेहरू खोजी खोजी देशले चाहिँ ल तँ यो गर तँ यो गर भनेर एउटा निकायको चाहिँ जिम्मा दिए भइहाल्यो नि उहाँलाई। जिम्मा एउटा निकाय चाहिँ बनाउने एउटाको जिम्मा दियो भने उहाँले गजबसँग काम गर्न सक्नुहुन्छ। उहाँले गर्न खोज्नु भएकै त्यही हो क्या। उहाँ बजेट नभएर त्यो आफ्नो हिसाबमा काम गरिराख्नु भएको छ, तर उहाँले पक्का एक दिन गर्नुहुन्छ क्या। उहाँ एकदम गर्न सक्ने मान्छे हो, उहाँ आफ्नो लाइनबाट कहिले पनि पछि हट्नुहुन्न। उहाँ जसोले जेसुकै भन्नुहोस् मतलब छैन।
भनेको मान्छेलाई सफलतापछि मात्रै मान्छे झुम्मिने रहेछ होइन। उहाँ जस्तै अहिले जुन लडाइँमा लडिरहनु भएको छ, थोर बहुत जनताले मान्छेले सहयोग त गरिरहनु भएको।
हो, एकचोटि झुम्मिसक्यो उहाँ, एकचोटि उहाँले आविष्कार केन्द्र खोल्ने बेलामा उहाँलाई देश विदेश सबै ठाउँबाट सरसहयोग आयो होइन, उहाँले गर्नुभयो आफ्नो हिसाबमा उहाँले गर्नुभयो होइन। एकचोटि धेरैजना झुमिसक्यो उहाँ होइन। अनि मान्छेले चाहिँ कस्तो भने फेरि बिर्सिदियो क्या उहाँलाई, अब फेरि सम्झिने दिन आउँदैछ क्या उहाँलाई सम्झिन्छन् मान्छेले। मान्छेले चाहिँ कस्तो हुन्छ पटक पटक सम्झिने बिर्सिने सम्झिने बिर्सिने हुन्छ नि त होइन। उहाँले केही राम्रो काम गर्नु, काम गरिसकेपछि मान्छे समाजमा देखिन्छ कि पहिला सुरुमा चाहिँ हाइलाइट भएर आउने भन्दा नि पहिला हाइलाइट के अरे पहिला चाहिँ काम गर्छन्, राम्रो काम गर्छन्, त्यस पछाडि हाइलाइट हुन्छ क्या मान्छेहरू चाहिँ। त्यो चाहिँ सबैको त्यस्तै हो क्या, सबैजनाको त्यही
ओके, उहाँले जुन यो नेपालमा उत्पादन हुनुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ, तपाईँ पनि लागिरहनु भएको छ।
हो। हो, उहाँ त कृषि औजार भनेको त सुन्नु न, उहाँ ट्र्याक्टर बनाउँछु भन्नुभएको छ उहाँले होइन, खेती किसान गर्ने, खन्ने कुटो कोदालो बनाउँछु। इन्डियाबाट तपाईँको अहिले कोदालो किन्न जानु त तपाईँ बिरला भन्ने टाटा बिरला भनेर लोगो हानेको साबेल पाइन्छ कि नेपालमा? छैन कि यहाँ। कति खपत हुन्छ त्यो तपाईँको काम गर्ने साबेलहरू घर बनाउँदा किन्न जान्छ, त्यहाँ टाटा अथवा बिरला भनेर छाप हाने हुन्छ, त्यो इन्डियन हो क्या। त्यो उहाँको के पनि होइन, त्यो बनाएर यहाँ नेपालमा बेच्छु भन्ने हो, राम्रो कुरा हो नि
तर मैले भनेको यसमा जोड्नु खोजेको तपाईँले पनि उत्पादन गरिरहनु भएको छ, उहाँले पनि त्यो लागिरहनु भएको छ।
त्यो हो।
नेपालीहरू चाहिँ आफ्नो स्वदेशी उत्पादनप्रति चाहिँ किन उनीहरू चाहिँ कन्फिडेन्ट छैनन् अथवा नेपाली उत्पादनप्रति उनीहरूको दृष्टिकोण चाहिँ किन जहिले पनि तल छ?
त्यो चाहिँ कस्तो भने त्यो व्यापारीहरूले नै जुन विदेशबाट जुन चाइना इन्डियाबाट जहाँ जहाँबाट सामान ल्याउने व्यापारीहरू हुन्छ नि, उनीहरूले नै त्यसको लागि चाहिँ त्यो भ्रम फैलाइदिएको छन् क्या, नेपाली सामान राम्रो हुँदैन, बलियो हुँदैन भनेर भ्रम फैलाइदिएको छन् क्या,
भनेपछि कन्ज्युमरलाई चाहिँ व्यापारीले नै बिगारेको।
व्यापारीले बिगारेका छन् क्या। जस्तै पसलेहरू हुन्छ नि तपाईँको कस्तो हुन्छ नि, जस्तै पसलेहरू तपाईँ पसलमा सामान किन्न जानु त नेपाली सामानलाई पनि चाइनिज भनेर खतरा छ भनेर बेचिदिन्छ क्या व्यापारीले, पसलेले के।
ए
याद गर्नुभएको छ तपाईँले? ए खतरा छ नि दाइ, यो त हेर्नुहोस्, यो त बङ्ककमा बनेको, यहाँ बने उहाँ बनेको भनेर भनिदिन्छ क्या उसले। तर नेपालमै बनेको भनेर उसले कहिले पनि बेच्दैन, किनभने त्यो व्यापारीले किन्ने मान्छेलाई जस्तै तपाईँ चाहिँ म आज एउटा टी सर्ट किन्न जानु पऱ्यो भनेर जानुभयो भने तपाईँले घरमा म व्हाइट कलरको टी सर्ट किन्छु भनेर तपाईँ जानुहुन्न नि। पसलमा गइसकेपछि हेरेर कलर हेरेर कुन चाहिँ राम्रो छ तपाईँ लगाएर होइन राम्रो छ कि छैन त्यो हेरेर तपाईँले किन्नुहुन्छ नि त। त्यसले चाहिँ के गरिदिन्छ भने व्यापारीहरूले भ्रम फैलाइदिएका छन् नेपाली सामान राम्रो हुँदैनन् भन्ने। अब यो कुरालाई म कहाँ काटिदिन्छु भने नि सेम त्यही फेब्रिक हुन्छ, चाइनाबाट रोल यहाँ ल्याउने, उनीहरूले रेडिमेड कपडा ल्याउँछन्, रेडिमेड कपडा एक महिनामा ल्याएर 1.5 महिनामा बेच्न मिल्छ, नेपाली फेब्रिक ल्याएर चाइनाबाट ल्याएर यहाँ बनायो भने 4 महिना समय लाग्छ होइन, समय पिरियडको हिसाबमा गर्दाखेरि। तर 30% सस्तो पर्छ सेम त्यही टी सर्ट हजुरले लाउनु भएको टी सर्ट नेपालमा बनाएको र बाहिरबाट आएको पनि 30% मूल्य नेपाली सस्तो पर्छ। कसरी सस्तो पर्छ भने तपाईँको चाहिँ नि र मेटेरियलको कम भन्सार लाग्छ, यो रेडिमेड सामानको ज्यादा लाग्छ, छिटो आयो बढी मार्जिन खायो, नेपाली बनाएको सामानको कम मार्जिन राखेर बजारमा हामीले पठाएको हुन्छ। मैले विदेशबाट रेडिमेड कपडा ल्याउने व्यापारीको विरोध गरेको होइन के, एउटै सामान हुन्छ। त्यसले गर्दाखेरि चाहिँ व्यापारीले नै नराम्रो हुन्छन् भनेर भ्रम फैलाइदिएकोले गर्दाखेरि नेपाली सामान नराम्रो हुन्छन् भन्ने छ। सामान युज गर्नुहोस् न, हामीले बनाएको 7 वर्ष 8 वर्ष भइसक्यो, यो हामी नेपाली सामान लगाइरहेछौँ त, यो मैले लगाएको, म नेपाली मेरोमा बनेको सामान लगाइरहेको छु, मेरै हो यो, म आफैले बनाएको।
तपाईँकै कम्पनीबाट उत्पादन भयो र तपाईँ यो प्राइससँग चाहिँ नेपालीको चाहिँ साइकोलोजी, कन्ज्युमरको कस्टमरको साइकोलोजी के छ? जस्तै कि यही लुगालाई पनि म्याक्सिमम् 10,000 रुपियाँ भनिदियो भने चाहिँ हो यो त ब्रान्डेड होला कि भन्ने कन्सेप्ट आउने, तर यही लुगा चाहिँ जति प्राइस हो त्यसैको प्राइसमा ठ्याक्क राखिदियो भने चाहिँ यो त चिप होला भनेर छोडिदिने।
त्यो चाहिँ तपाईँ कस्तो भने जस्तै जुन मोनोपोली मार्केट छ नि, नेपालको मोनोपोली मार्केट चाहिँ जुन मनपरी तन्त्र, मनपरी जति पनि बेच्न पाउने, त्यसले गर्दाखेरि बिग्रेको हो क्या। जुनसुकै सामानको पनि जस्तै हामी कहाँ चाहिँ कस्तो हुन्छ, प्रडक्ट भइसकेपछि कति मिटर लाग्यो, कति मिटरको हो त्यसको पैसा हिसाब गऱ्यो, त्यस पछाडि काम गर्ने मान्छेको ज्याला जोड्यो, त्यसमा लाग्ने ट्याग लेबल सेबल आइरन गरेको सबै पैसा जोडेर 10 देखि 15% अथवा 20% जोडेर बजारमा पठाएपछि त्यसको फिक्स रेट आउँछ। अनि बाहिर बजारमा पठाइसकेपछि कतिमा अब कति पर्सेन्ट मार्जिन राखेर बेच्ने भन्ने चिज चाहिँ तपाईँको त्यही पहिल्यै नै कम्पनीबाट तय हुँदै गएको हुन्छ, यसको मूल्य कति भन्ने मूल्य निर्धारण भएको हुन्छ। तर बजारमा चाहिँ कति पसलेहरूले चाहिँ के भनिदिन्छन्, यो महँगो भनिदिनुपर्छ, होइन। अनि महँगो भनेपछि चाहिँ राम्रो ठान्छन्। त्यो पहिला पहिला चाहिँ यो धेरै नै थियो, अहिले चाहिँ एकदमै पसल धेरै भएको कारण चाहिँ अहिले चाहिँ किनभने त्यही सामान अर्को दोकानमा पनि पाउनेले गर्दाखेरि आम उपभोक्ता बाठो भएको भए भनिदिन्छ नि, त्यहाँ पल्लो पसलमा चाहिँ यो चाहिँ 2000 छ, तेरोमा चाहिँ कसरी 10,000 भन्ने भने त अनि उसले मौका पाउँदैन के। त्यसमा चाहिँ हामी आम उपभोक्ता पनि बाठो हुन जरुरी छ कि कपडाको बारेमा अलिकति नलेज होइन, महँगो भन्दैमा राम्रो हुन्छ भन्ने अथवा ओरिजिनल हुन्छ भन्ने हामीले सोच्नु हुँदैन। ती कुराहरू चाहिँ हामी आफैले अलिकति त्यो चाहिँ जानकार हुनुपर्छ, किनभने नीति छैन क्या, फिक्स प्राइसमा बेच्नुपर्ने यो भन्ने नीति नभएकोले गर्दाखेरि कहिलेकाहीँ त्यो एकाध ठाउँमा हो त्यस्तो धेरै मूल्य पर्ने, तर धेरै जसो ठाउँमा त्यस्तो धेरै सर्टेन प्रफिटमै काम हुन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ
यो तपाईँको डिजाइन चाहिँ आफै गर्नुहुन्छ लुगाहरूको?
कपडाको डिजाइन चाहिँ अलमोस्ट म आफै गर्छु मेरो उसमा, अनि मसँग अरू पनि हुनुहुन्छ। अब कुन फेब्रिकबाट के बनाउने, अब फेब्रिकको चाहिँ तपाईँको चाहिँ स्पेकहरू के के छ, कटन नाइलनहरू के छ कसो छ भनेर चाहिँ
भनेपछि जस्तै कि अहिले बजारमा चलिरहेको ट्रेन्ड के छ भने त लास्टै रिसर्च गर्नुपर्छ होला है।
पर्छ पर्छ।
त्यो चाहिँ तपाईँले
त्यसको लागि म प्रायः जसो म कति समय बाहिरै हुन्छु कि बजारमै थाहा हुन्छ के के चल्यो भन्ने। अनि हामी कहाँ चाहिँ अनि विदेशी बजारको पनि हामीले ट्रेन्ड फलो गरेर हुन्छौँ होइन। विदेशमा एक वर्ष अगाडि चलेको नेपालमा आउँछ, त्यस्तो त्यस्तो हुन्छ होइन, त्यसरी चल्छ क्या, त्यो चाहिँ त्यसरी चल्छ।
ट्रेन्डहरू चलाइरहनु पऱ्यो।
त्यो ट्रेन्डहरू चाहिँ हामीले फलो गरेर हुन्छौँ, त्यसमा चाहिँ एकदमै जानकार हुनुपर्छ। व्यापार व्यवसाय गर्ने भइसकेपछि धेरै कुरामा जानकार हुनुपर्छ। त्यो चाहिँ
र सँगसँगै तपाईँले अब यो हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ होइन, यी त 400-500 कम्तीमा पनि तपाईँको रेगुलर भएको 400-500 जना मान्छेको लिडर्स गरिरहनु भएको छ, लिडिङ गरेर हिँड्नु भएको छ नि त। एउटा लिडरले लिनुपर्ने जिम्मेवारी के रहेछ, कसरी बन्न सकिन्छ लिडर?
त्यो चाहिँ कस्तो भने लिडर एकदम हो, एकदम लिडर बन्नको लागि होइन, ओनर भन्दा पनि कस्तो हुन्छ भने लिडर बन्नको लागि जुन जसको लिड गरिराख्नु भएको छ नि त्यसको मनोभावना के हो तपाईँले बुझ्न जरुरी हुन्छ के।
त्यो चाहिँ कुनै पनि ओनर पनि हुनु पऱ्यो अथवा कुनै पनि
जस्तै तपाईँ चाहिँ हजारौँजनाको मासमा तपाईँ हुनुहुन्छ, त्यो एकजना चाहिँ माथि जस्तै नेता, सपोज एउटा नेताको कुरा गरौँ, नेता स्टेजमा चढेर भाषण गरिरहेको हुन्छ, त्यो मासमा चाहिँ तपाईँहरू ताली ठोकिरहेको हुन्छन् के। चित्त बुझेको कुरामा ताली ठोक्ने हो नि, चित्त बुझेन भनेर ढुङ्गाले हान्छन् नि त। हो, त्यो मासले के चाहिरहेको छ त्यो तपाईँले सबैभन्दा पहिला बुझ्नुपर्छ। यो चाहिँ के भयो भने जस्तै 500 जनाले के खोजिरहेछन् त मसँग काम गर्नेहरूले, उनीहरूले ज्याला कस्तो खोजेको छ, के बनाउनु खोजिरहेछन्, तिनीहरूका घरका समस्या के छ होइन, उसको बाबाआमाको स्थिति कस्तो छ, छोराछोरी कहाँ पढिरहेछन्, उसलाई के चाहियो, त्यो सबैको उसको मनभावना बुझिसकेपछि मात्रै म तिनीहरूको लिडर भएँ क्या। मैले बुझ्न सक्ने, मैले त्यति धेरैजनाको बुझ्न सक्ने भएँ र त्यो सँगसँगै मेरो मनभावनालाई चाहिँ तल दबाउनु पर्छ क्या मैले। बुझ्नुभयो नि मैले भनेको? जस्तै त्यसको लागि मनभावना दबाउने भनेको कस्तो भयो भने मलाई 5 लाख रुपियाँ पैसा आज मलाई जरुरी परेको छ, तर त्यो काम गर्ने मान्छेलाई 5 लाख रुपियाँ चाहिँ मैले बाँड्नै पर्छ क्या, बाँड्नै पऱ्यो।
त्यसको लागि के के गर्नु?
मलाई नभई भएको छैन पैसा, तर मभन्दा माथि तिनीहरू हो क्या, तिनीहरूलाई दिनु पऱ्यो क्या मैले। अब मेरो चाहिँ भावना तल झऱ्यो नि त, थिच्यो नि, मेरो आवश्यकता सेक्रिफाई गर्नु पऱ्यो, मैले छोड्नु पऱ्यो हो।
तपाईँको आवश्यकता चाहिँ सेकेन्डरी भयो।
त्यसपछि म लिडर भएँ के। पैसाको मात्रै चिजले होइन, उनीहरूको बसेर मैले कुरा सुनिदिनु पऱ्यो, हरेक कुरामा मैले सुनिदिनु पऱ्यो के।
तपाईँको लागि 5 लाख रुपियाँ चाहिँ नि केही नहुन सक्छ, उनीहरूको लागि 25,000 चाहिँ सब थोक हुन सक्छ।
हो, धेरै सबथोक हुन्छ हो, तपाईँको धेरै हुनुपर्छ।
किनभने उनीहरूको त्यो फ्यामिली प्रब्लम के होला के होला, निड्सहरू होला, अनि त्यो चाहिँ किनभने सबैलाई दिँदाखेरि तपाईँको चाहिँ 25-25 हजारको दरले जाला अथवा 20 हजारको दरले जाला, 15 हजारको दरले जाला, 30 हजारको दरले जाला, तर उनीहरूले पाउने त्यो पैसा चाहिँ उनीहरूको लागि निकै भ्यालुएबल।
हो हो हो, हजुर, दसैँ हजारको दरले जाला, मूल्यवान हुन्छ, त्यो मूल्यवान हुन्छ के। मैले त्यो के भने मेरो आवश्यकतालाई मैले तल झार्नु पर्यो, उनीहरूको आवश्यकतालाई माथि राखेपछि नै म लिडर भएँ कि, उनीहरूको लिडर भएँ कि। अब म्यानेजर भनेको चाहिँ कस्तो हुन्छ भने, म्यानेजर भनेको तपाईँको कस्तो हुन्छ भने म्यानेज गरिदिने हो क्या।
म्यानेजर र लिडरमा के फरक छ?
त्यो चाहिँ जस्तै ओनरसिपले भने अनुसारको म्यानेज गरिदिनेलाई म्यानेजर भनिन्छ क्या। त्यो चाहिँ तपाईँको ऊ घडी हेरेर काम गर्छ, उसले अफिस जानुपर्ने 10 मिनट बाँकी छ, एकछिन चुरोट चिया चुरोट खाएर जाउँ न भन्यो, ठ्याक्कै 10 बजी छिर्यो, छिरेपछि ओहो 5 बजे छ भनेर ऊ 5 बज्नलाई 4 बजेर 55 मिनट भएपछि उसले ब्याग स्याग रेडी गर्छ, ल्यापटप बन्द गर्छ, झोलामा हालेर अनि कुरेर बस्छ। 5 बजेपछि कार्ड पन्च गर्ने, थम गर्ने, हिँडिदिने हुन्छ क्या। तपाईँको चाहिँ म्यानेजर भनेको चाहिँ म्यानेज गर्ने मान्छे हो नि त म्यानेजर भनेको त। त्यहाँ भएको चिजलाई म्यानेज गरिदिने हो, भएन भने टाउको दुखाउँदैन उसले।
त्यो इमोसनली अट्याच हुँदैन।
काम गर्ने मान्छेसँग इमोसनल्ली ऊ अट्याच हुँदैन, किनभने म्यानेजर एउटा म्यानेजर ऊ पनि त वर्करै हुन्छ नि, उसले चाहिँ यो कम्पनीको म पनि काम गर्ने मान्छे त हो नि भन्छ। तपाईँले सपोज कुनै कम्पनीमा जानुभयो, तपाईँले ओनरलाई भेट्नुभयो भने, म्यानेजरलाई भेट्नुभयो भने, तपाईँ केही कुरा म्यानेजरलाई राख्नुभयो भने उसले भन्छ नि त, सुन्नु न सर, म पनि यहाँ काम गर्ने नै हो, सर हुनुहुन्न, हेर्नु न अब यस्तै छ, म उहाँसँग यो कुरा राखिदिन्छु भन्छ नि त उसले। उसले भन्दैन नि तपाईँलाई यो जसरी नै गराइदिन्छु म, तपाईँ किन आत्तिएको, उहाँ नभएर के भयो त, म छु भनेर भन्ने म्यानेजर तपाईँले अहिलेसम्म भेट्नु भएको छ त छैन नि। हो, त्यो फरक हुन्छ क्या उसमा चाहिँ।
भनेपछि तपाईँ म्यानेजरभन्दा लिडरलाई बढी प्रिफर गर्नुहुन्छ।
ओ म लिडरलाई बढी प्रिफर गर्नुपर्छ, काम गर्ने भइसकेपछि, मासमा काम गर्ने भइसकेपछि लिडरलाई प्रिफर गर्नुपर्छ।
अब एउटा लास्टमा चाहिँ भन्दिनँ, अब लगानी चाहिँ कहिले गर्ने हो?
हजुर,
ल अब युवाहरूले चाहिँ लगानी कहिले गर्दा ठिक हुन्छ?
आजै गर्ने, आजै गर्ने लगानी, आजै गर्ने, भोलि गर्ने, गर्न ढिला भइसक्यो, किन नगर्ने भन्नु न। यहाँ तपाईँको हाम्रो नेपालमा लगानी गर्न सुन्नु न तपाईँ, के अरे भारतीय तरकारीले बजार खायो अरे भनेर न्युज सुन्नुपर्छ कहिले, होइन, कहिले केही सुन्नुपर्छ। हाम्रो भएको जग्गा जमिन चाहिँ सबै खाली छन् क्या, होइन, हो कि भन्नु न। जे बिक्री देशलाई चाहिने अत्यावश्यक सामानहरू जति सबै बाहिरबाट ल्याउनुपर्छ, हाम्रो देशमा उत्पादन गरौँ न। मैले भनेको देशमा उत्पादन गऱ्यो भने हामी कहाँ रोजगारी सिर्जना हुन्छ, त्यो सामान यहीँ खपत हुन्छ, देशको पैसा देशमा बस्यो नि, कोही पनि कहीँ पनि जानु पर्दैन क्या।
तर खपत हुने मार्केट छैन नि त अलिकति।
होइन, खपत हुने मार्केट छैन। सुन्नु, अहिले आएर यो 20 वर्षको समयमा यो ट्रेन्ड यस्तो आयो कि पहिला थियो त, पहिला थिएन भनेको। खपत हुने मार्केट छैन भन्यो भने हामी विदेशबाट किन किनेर ल्याएर खाएको त? चाहिन्छ त सामान हामीलाई। जिरा कहाँको जिरा खानुहुन्छ? नेपालको जिरा हुन्छ त? हरेक भान्सामा जिरा पाक्छ। अनि अहिले तपाईँको हाम्रो चाहिँ खेतमा चाहिँ तपाईँको चाहिँ नि सर्स्युको तेल आउँछ, तोरीको तेल हाम्रो चाहिँ प्योर आउँछ।
तपाईँको जस्तै उत्पादन, जस्तै कि थ्रेड गार्मेन्टमा उत्पादन भएको चाहिँ प्रडक्टहरू मार्केटमा सजिलोसँग जान दिन्छ?
मजाले जान्छ, मजाले जान्छ तपाईँको।
त्यो मार्केटमा गर्ने तिक्रमबाजीहरू हुन्छ नि, तपाईँको सामान नै गायब गरिदिने।
त्यस्तो हामी कहाँ हुनै हुँदैन। हामीले बिक्री गरेपछि सामानहरू चाहिँ एक खालका उपभोक्ताहरू छन् त्यो होइन, भयो भने जति पनि बिक्री हुन्छ सामानहरू लगाउँछ नि।
मैले त्यो व्यापारको त्यो साम्राज्यभित्र चाहिँ मैले यस्तो नै सुनेको थिएँ कि कुनै कम्पनीले नयाँ प्रडक्ट लन्च गर्छ भने अलिक ठुलो कम्पनीवालाले चाहिँ त्यो सबै सामान मार्केटमा नभेटिने गरी किनिदिएर उसले डम्प गरिदिन्छ,
अँ अँ ओ होइन, डम्प गर्नलाई यस्तो हुन्छ नि त। हो, त्यसको होइन, त्यसको लागि के हुन्छ भने त्यसको लागि हामीले हाम्रो आफ्नो ब्रान्ड गरेर आफ्नो लोगो हालेका छौँ नि त, होइन?
अथवा उसले आफ्नो ट्याग हालेर बेचिदिने।
हाम्रो आफ्नो लोगो हालेर हाम्रो आफ्नो प्रडक्ट त कसैले त त्यो चाहिँ हटाएर हट्न सक्दैन नि त। त्यसले गर्दाखेरि नै हो क्या। जस्तै सुन्नु न, मैले नाइक एडिडास पुमाको चाहिँ लोगो हालेँ भनेदेखि त्यो अर्को ओरिजिनल नाइक एडिडास पुमाले त्यो चाहिँ सबै जफत गरेर सबै सस्तोमा किनेर फाल्दिन ओर्न सक्छ नि त। हाम्रो सामान त त्यो हुँदैन नि त। हाम्रो त हामीले चाहिँ कपिराइट लिएको छौँ नेपाल सरकारबाट, हामीले हाम्रो अधिकार छ त्यसमा।
नै मैले तपाईँले त्यसो भनेको चाहिँ मैले अलिक अगाडि सुनेको कुरा चाहिँ जस्तै कि याक चुरोट आयो, याक चुरोटलाई कुनै एउटा एबिसिडी चुरोटवाला कम्पनीले चाहिँ मार्केटबाट त्यो याक चुरोट सबै किनेर, याक चाहिँ त्यो बेला सबैको टेस्टमा मन परेको टेस्ट हो, अनि याक चुरोट किनिदिएर उसले चाहिँ के भने जब आफ्नो फ्याक्ट्रीमा ल्यायो, त्यसबाट निकाल्यो, जम्मै धुलो निकाल्यो र आफ्नो ब्रान्डमा त्यो आफ्नो ब्रान्डभित्र चाहिँ त्यो सुर्ती हालेर उपभोक्तालाई बेचिदियो।
अँ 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 ओके ओके अँ अँ
उपभोक्ताले टेस्ट गर्यो, टेस्ट गर्दाखेरि त ल ठ्याक्कै त्यो याक चुरोट जस्तै छ भनेर उसले चाहिँ त्यसपछि त्यो सामान त्यो खपत गर्नु पऱ्यो। याक चाहिँ सम्भवतः जनकपुर चुरोट कारखानाको थियो, जुन सरकारी मातहतमा थियो।
अँ अँ अँ
यसरी कोल्याप्स गरेर सरकारकै एउटा उत्पादन कम्पनी कोल्याप्स गर्छ भने तपाईँ हामी जस्तो अथवा तपाईँ जस्तो युवाहरूले गर्नुभएको कुनै प्रडक्टलाई त अलिक ठुलो चाहिँ मेरो मार्केटमा चाहिँ कम्पिटिसन गर्न आयो भने उसले चाहिँ यसरी किनेर लगेर स्वाटर गायब गरिदिने।
अँ अँ
उपभोक्ताले तपाईँको लाएपछि न यसमा सेटिस्फाई आउँछ, तपाईँको यो लुगा लगाइसकेपछि मलाई आहा आनन्द आयो, यो गार्मेन्ट कम्पनीको चाहिँ यो ब्रान्डको लाउँछु भनेर उसलाई चाहिँ मनमा पर्छ।
अँ
तर त्यो हुनुभन्दा अगाडि नै उसले गायब गरिदियो भने चाहिँ
होइन, त्यो यस्तो हुन्छ क्या, जस्तै सरकारी संस्थानहरूमा त्यो जुन एक्चुरोटको जुन कुरा आयो होइन, त्यो गायब गरिदियो भन्ने कुरा, त्यो चाहिँ कस्तो हुन्छ भने आर्थिक लाभ लिएर कम्पनीमा काम गर्ने कर्मचारीहरूको मिलोमतो मात्रै भयो होला होइन। अनि कस्तो छ भने त्यो चुरोट र हाम्रो कपडामा चाहिँ फरक कुराहरू छ क्या।
मैले चाउचाउ कम्पनीको पनि त्यसै सुनिरहेको थिएँ, किनभने
तपाईँको चाहिँ अलिकति फरक फरक कुराहरू छन् कि, किनभने खाद्यान्न त्यो चुरोटको प्रडक्ट जस्तो कपडामा जस्तै अब त्यो हजुरले लगाएको कपडामा त्यहाँ लोगो छ हेर्नु त, हो कि भन्नु न। अब यसलाई कसरी गायब गर्ने त? त्यो त काटेरै फाल्नुपर्छ, ड्यामेज हुन्छ कपडा, च्यात्नुपर्छ, हो कि भन्नु न। च्यात्नु पऱ्यो, फाल्नु पऱ्यो, उसको आफ्नो लेभल हाने ठाउँ कहीँ पनि छैन क्या त, मिल्दै मिल्दैन गर्नलाई क्या। हो त्यस्ता कुराहरू चाहिँ आफ्नो प्रडक्ट जोगाउनलाई चाहिँ कहाँ, जस्तै तपाईँको नागरिकतामा नम्बर हुन्छ नि त, त्यो नम्बर मेरो नम्बर र तपाईँको नम्बर फरक हुन्छ नि त, एउटा आइडेन्टिटी त दिएको छ नि त। हो त्यस्तो चिजहरू कहाँ राख्ने भन्ने कुरा चाहिँ आफूले विचार पुऱ्याउनुपर्छ क्या, त्यो तपाईँले पुऱ्याउनुपर्छ क्या।
त्यो हटाएर हट्दैन क्या, जुन तपाईँको ट्रेडमार्क लिएको नाम लिएको चिजहरू हटाएर हट्दैन, नहट्ने हिसाबमा हामीले बनायो भने कि उसले ल किनेर लिएर गएर हाम्रो चाहिँ यहाँ लोगो लिएर किनिदियो, हाम्रो त व्यापारै बढ्यो नि, के भयो त, किनोस् न, त्यसले अर्कोचोटि युज गर्नलाई त त्यो च्यातेर फाल्नुपर्छ, त्यसले आफ्नो लोगो त हाल्नलाई मिल्दैन हो। त्यस्ता त्यस्ता कुराहरू चाहिँ कहाँ के गर्दा चाहिँ हाम्रो प्रडक्टहरू ड्यामेज हुँदैन अथवा अर्काले क्षति पुर्याउन सक्दैन, हानि नोक्सान पुर्याउँदैन भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ एकदम लामो रिसर्च गरेर हामीले गरेको हुन्छौँ कि जुन अलिकति चलायो भने पनि बिग्रिने हिसाबमा त्यो चाहिँ टेक्निकल कुराहरू चाहिँ त्यो हामीले काम गर्दाखेरि हामीले त्यो सोचेर काम गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पर्ने चाहिँ सम्भावना एकदमै कम हुन्छ। त्यो चाहिँ हामी कहाँ हुँदै हुँदैन, त्यस्तो चाहिँ कसैले पनि गर्नै सक्दैन। त्यो चाहिँ अब किनेरै लगिदियो भने त व्यापारै बढ्यो नि, के भयो त? हाम्रो चाहिँ बजारमा करोडौँको सामान छ, किनेर लगिदियो भने त हाम्रो त 1 करोड रुपियाँ प्लस भयो
तर उपभोक्तासम्म पुगेन भने त तपाईँको चाहिँ इम्प्रेसन गएन नि त मार्केटको।
होइन। उपभोक्तासम्म सुन्नु न, एकचोटि नपुगेर फेरि अर्कोचोटि बनाउँछ नि, कतिचोटि किन्छ त, भइहाल्यो नि, त्यो त के फरक पर्छ र। त्यो त हामीले त बनाउने काम त हामीले बनाउँछौँ होइन, अनि उपभोक्ता कहाँ त जसरी नै पुगेकै हुन्छ क्या, त्यसले किनेर डम मात्रै गरेर त राखिदिइरहँदैन।
जस्तै कि गुन्डागर्दीहरू यस्ता चिजहरूमा चाहिँ कतिको आइरहेको हुन्छ तपाईँकोमा व्यापारहरूमा चाहिँ?
र हामी कहाँ त्यस्तो केही पनि छैन हामी कहाँ त्यस्तो हुन्छ।
छैन है, सपोर्टहरू हुन्छ। जस्तै कि व्यापार व्यवसाय गर्ने कुनै छैन, यसमा चाहिँ अब कहाँ कहाँबाट असहयोग भइरहेको हुन्छ भन्ने पनि हुन्छ नि त्यस्ता कुराहरू।
त्यस्तो हामी भेटघाटै गर्दैनौँ त्यस्तो मान्छेसँग। म्यासेज आउँछ, फोन आउँछ, हामी इग्नोर गरिदिन्छौँ। एउटा
भनेपछि नेपालमा लगानी गर्ने वातावरण छ?
नेपालमा लगानी गर्ने वातावरण त
जति अहिले नेपालमा लगानी गर्ने वातावरणै छैन, वातावरणै छैन भनिरहन्छ नि मान्छेहरू।
मजाले छ, किन छैन भन्नु न। सामान चाहिँ तपाईँको यस्तो हुन्छ कि लगानी, मैले भने नि लगानी गर्ने बित्तिकै व्यापार व्यवसाय सुचारू हुँदैन। पहिला बजार बुझ्नुहोस्, बजार के छ कस्तो छ होइन, एउटा बजारको चाहिँ लामो रिसर्च गरेर त्यस पछाडि खोल्नुभयो भने गजबले चोप गर्नेले तपाईँ हेर्नु न, मोमो पसल खोल्नेले डङ्का डङ या 20औँवटा ब्रान्च खोल्दै रे, हो कि होइन भन्नु न। त्यो मोमो यहाँ एउटा के शानदार कि के मोमो भन्ने छ नि, गल्ली गल्लीमा छन्, कतिवटा ब्रान्च खोले हेर्नु त, 20 लाख लगानी गरेर गरिरहेको छन्, जहिले मान्छे टनाटन हुन्छ। हिमालयन जावा हेर्नुहोस्, नेपाली होइन, कस्तो विस्तार गरेको छ ल हेर्नुहोस्, हरेक 5 किलोमिटरमा एउटा हिमालयन जावा छ। क्यालिबर सुज हेर्नुहोस्, नेपाली हो नि, हेर्नु त, हरेक ठाउँमा एउटा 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 वडामा एउटा हुन लागिसक्यो, त्यसै भए भइसक्यो। लगानी गरे होइन र? होइन, लगानी गरे हो नि त। मैले काम गरिरहेको छु छ नि, गर्नेले त काम गरिरहेको छ नि सर। ऊ चिया अड्डा खोलेको खोलेछन् हाम्रो कोइरालाले, गरिरहेछन्।
त्यही भएर सकिन्न होला, हुन्न होला भनेर चाहिँ नबस्नु होला। अनि मसँग पैसा छैन भनेर पनि नबस्नु होला, किनभने पैसा छैन त पैसा कमाउनुको लागि कुनै तपाईँको सिपलाई चाहिँ स्किललाई प्रयोग गर्नुहोस्, त्यसपछि पैसा सुरुवात गर्नु, पैसा अलिकति केही जम्मा हुन्छ, पैसा जम्मा भइसकेपछि आफ्नो कामहरू स्टार्ट गर्नु। किनभने कृष्ण तिमल्सिना सरले पनि त्यही गर्नुभयो, आफू रामेछापबाट आउनुभयो, केही समय काम गर्नुभयो, यहाँबाट पैसा मलाई चाहिँ केही गर्नुपर्छ, पैसा छैन भनेपछि उहाँ व्यवसाय के अरे विदेश पनि जानुभयो, पैसा लिएर आउनुभयो, थोरै ऋणपान गर्नुभयो, अनि त्यसपछि त्यसलाई फारूसँगले चाहिँ जतन गरेर त्यसलाई युटिलाइज गर्दै त्यसलाई म्याक्सिमम् युज गर्दै एउटा आज चाहिँ थ्रेड गार्मेन्ट कम्पनी खोलिसक्नु भएको छ र त्यसलाई फ्याक्ट्री खोल्नु भएको छ, जहाँ चाहिँ सयौँलाई रोजगार दिइरहनु भएको छ। तिनै एउटा यङ पिपुलको चाहिँ हामीले चाहिँ एउटा सफल व्यक्तिको चाहिँ हामी आज कुराकानी गऱ्यौँ उहाँसँग चाहिँ, उहाँको अप्स एन्ड डाउन अनि उहाँको मोटिभेसनहरू चाहिँ हामी तपाईँहरूलाई माझमा सुनाउने कोसिस गऱ्यौँ। I hope हाम्रो यो कन्भर्सेसन तपाईँलाई रमाइलो लाग्यो होला, फ्रुटफुल पनि भयो होला, मोटिभेसन पनि आयो। डिप्रेस नहुनुहोस्, डिप्रेस भएर एक्लै नबस्नुहोस्, होइन, काम गर्नु चाहनुहोस्। के के हो?
होइन, अब यो हाम्रो कार्यक्रमको अन्त्यमा चाहिँ म एउटै मात्रै कुरा के भन्छु भने, विदेश जाने पैसा जति छ, जस्तै अमेरिका अस्ट्रेलिया जानेको अलिक छुट्टै ठुलै बजेट हुन्छ, त्यो 4-5 जना मिल्नुहोस्, एउटा बजेट बनाउनुहोस्, देशमै लगानी गरेर उद्यमशीलतातिर लाग्नुहोस्। तुरुन्तै हुँदैन, 2 वर्ष 4 वर्ष लाग्ला, त्यो थामिन सक्नुहोस्। खाडी मुलुकहरू जाने 2-2 लाख रुपियाँ जम्मा गर्नुहोस्, 10 जना मिल्नु 20 लाख रुपियाँ गरेर गाउँतिरै केही आय आर्जन गर्ने काम गर्नुहोस्, त्यसैबाट फाइदा हुन्छ होइन। र बाँकी अरू उद्यमशीलताको चिजमा जुन मैले यहाँनिर मैले नभनेका जुन अनटोल्ड स्टोरीहरू मेरो लाइफमा जति छन्, तपाईँहरूलाई कहिले फुर्सद मिल्यो, कहिले काहीँ केही त्यस्तो भयो भने, मलाई भेट्न मन लाग्यो भने एनी टाइम आउनुहोस्। र बाँकी व्यापार व्यवसाय गर्ने कुरामा बिना चार्ज एकदम निस्वार्थ रूपमा तपाईँहरूले सञ्चालन नगरिन्जेलसम्म म निगरानीमा राखेर सानो सानो पुँजीबाट यो यसरी यसरी गर्नुहोस् भनेर मैले बताइदिने काम म कहिले पनि पछि हट्ने छैन। किनभने मैले गरिसकेको काममा म सधैँ सहयोग गर्न तयार छु। मेरो एउटै मात्रै सोच के छ भने, सुन्नु, यो आम जनता जस्तै म पनि विदेश गएर सेटल हुन सक्थेँ होला, बस्न सक्थेँ होला होइन, म यही देशमा गरिरहेको छु नि, केही गरौँ भनिरहेको छु नि।
मलाई यहाँको राजनीतिसँग पनि कुनै चर्चा छैन, मलाई अरू मान्छेको पनि कुनै चर्चा छैन। म मेरो हिसाबमा म काम मेरो हिसाबमा म निरन्तर गरिरहेको छु र म आज यो तपाईँसँग कुरा गर्न आइपुगेको छु होइन। मैले केही गरेको देखेर त तपाईँले बोलाउनु भयो नि, म घरमै सुतिरहेको भए त तपाईँले बोलाउनु हुन्न थियो नि त होइन।
Exactly, yeah, no.
एउटा केही काम गरेर देखाउनु भयो भने त्यस पछाडि तपाईँको पछि सारा संसार लाग्छन् कि तपाईँले गरेको राम्रो कामको तारिफ गर्छन्, वाउ वाउ गर्छन्। तपाईँ एक्लै गर्नुपर्ने छैन, साथीभाइ मिलेर गर्दाखेरि यहाँ संसार जितिन्छ। हाम्रो देश जे पनि गर्न मिल्छ, एकदम स्वर्ग छ क्या हाम्रो देश। भन्छन् नि नेपाल एकदम स्वर्ग छ भन्छन्, साँच्चीकै स्वर्ग छ। हामीलाई बस्न हावापानीदेखि लिएर क्लाइमेटदेखि लिएर सबै चिज छ के।
बास यसको महत्त्व इम्पोर्टेन्स चाहिँ नचिनिरहेको मात्रै हो।
नचिनेर हो क्या। पैसा मान्छेलाई धेरै कमाउनु पऱ्यो, तर विदेश गएर पनि पैसा त्यति धेरै कमाउँदैनन्। यहीँ जति आफूलाई पुग्ने पैसा देशमै मजाले कमाउन सकिन्छ। आफ्नो लाइफ यहाँनिर सर्भाइभ गर्नको लागि केही आनाकानी हिचकिचाट केही पनि छैन क्या, एकदम गजबसँग गर्न सकिन्छ। त्यसले गर्दाखेरि देशमा केही छैन भनेर हल्ला नफिजाउनुहोस्, विदेश बसेर नेपालमा केही पनि छैन नभन्नुहोस् होइन। त्यो फुर्सद छ भने चाहिँ हुन्छ नि अलिकति त्यहाँ के काम आफ्नो सिप के सिक्नु भएको छ त्यो देशमा कसरी लगाउने भन्ने त्यतातिर सोचेर फर्केर आएर आफूले त्यहाँ जानेको सिप देशमा लगाएर देशमै के गरौँ, देशको विकास हुन्छ, देशको पैसा देशमै बस्छ, दुई चारजना रोजगारी पाउँछन्, तपाईँको फ्यामिलीसँग टाइम स्पेन्ड हुन्छ, आफन्तहरू हुन्छ, यी हामीसँग भेट हुन्छ यसरी होइन। भोलि सबैजना रमाइलो हुन्छ नि।
त्यसपछि चाहिँ अनि त्यसपछि देशमा पैसा कमाएर अनि विदेश घुम्न जाउँला, जसरी खैरेहरू हाम्रो नेपाल घुम्न आउँछन्।
घुम्न जाउँला, हो घुम्न जाउँला हो।
Thank you so much, एकदम इम्पोर्टेन्ट समय दिनुभयो तपाईँलाई।
रमाइलो भयो।
अब गार्मेन्ट पनि फ्याक्ट्री पनि जानुपर्ने छ होइन, अनि तपाईँसँग चाहिँ फेरि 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 भेट्न पाइयोस्, यतिकै मोटिभेटेड कुराहरू सुन्न पाइराखोस्, हाम्रो यही कामना छ र त्यसरी लागिरहनुहोस्। Thank you so much sir.
ल धन्यवाद।